धन्यवाद दिन चाहन्छु नेकपा माओवादी केन्द्र रत्ननगर नगर कमिटिका अध्यक्ष श्याम बराललाई। त्यसै गरी अतिथि सहभागीकै क्रममा नेकपा एमालेका रत्नगरका नगर अध्यक्ष श्री ईश्वरी प्रसाद अर्याललाई म आफ्ना भनाइ राख्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक केदारजी। सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष यस नगरका प्रमुख श्री प्रहलाद सापकोटाज्यू, उपप्रमुख श्री यादव प्रसाद पाठकज्यू, प्रशासकीय अधिकृतज्यू, मञ्चासीन राजनीतिक दलका सहकर्मी साथीहरू, वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय महानुभावहरू र सबै नगरवासीहरूमा म नेकपा एमाले रत्ननगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। समय छोटो छ, छोटो समयभित्र सबै समेट्नु पर्नेछ, तर कति समेटिन्छ थाहा छैन, किनभने हामी विकासका चाहना, समृद्धिका चाहना हाम्रो उत्कर्षमा छ, तर हामीले ती चिजहरूलाई हामीबाटै कति सुरुवात गर्यौँ त भन्ने विषय प्रमुख विषय हो। यो नगर बनाउने जिम्मा हाम्रो हो। हामी व्यक्तिबाट सुरु हुँदै वडा हुँदै नगरसम्म आउँछ। यो नगर कसैले बनाइदिँदैन, नगर हामीले बनाउने हो, हामीले हामीबाट सुरु गर्नुपर्छ। म यहाँ वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, 16वटा वार्डका मेयर उपमेयर हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु यो सार्वजनिक सुनवाईलाई अझ बढी प्रभावकारी बनाउन वडागत ढङ्गमा सार्वजनिक सुनवाईको थालनी गरियोस्। हामीले यसभन्दा अगाडि पनि धेरै कुराहरू राखेका थियौँ। त्यो वार्डमा रहने भुइँ मान्छेको तपाईँको सार्वजनिक सुनवाईमा जति अधिकार रहन्छ त्यो मान्छेले आफ्ना कुराहरू व्यक्त गर्ने ठाउँ छैन। त्यसो भएर वडाबाटै सार्वजनिक सुनवाई वडा तहमा यो सुरुवात गरियोस्। यसले पक्का पनि बिगार्दैन, यसले सपार्दै ल्याउँछ। हामी सबै 16वटा वार्डका वडाध्यक्षज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले हाम्रो वार्डबाट सुरु गर्यौँ भने नगरको यो सार्वजनिक सुनवाई कार्यक्रमलाई अझ थप टेवा र अझ थप मद्दत पुग्छ। यसर्थ हामीले हामीबाटै सुरु गरौँ भन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर रत्ननगर नगरपालिकाले 2054 सालदेखि जनप्रतिनिधिहरू जब हामीले प्राप्त गर्न सुरु गर्यौँ त्यो बेलादेखि हामीले निरन्तर यो रत्ननगरको विकास र समृद्धिलाई जोडेर विभिन्न ठाउँमा विभिन्न मञ्चमा हामीले आफ्ना प्रकारका विचारहरू व्यक्त गरेका छौँ। हामीले 54 सालदेखि अहिलेसम्म सबैभन्दा ठुलो मेरुदण्डको रूपमा कृषि क्षेत्रलाई हामीले लिएका छौँ। त्यो 54 सालदेखि आजसम्मको हाम्रो लगानी कृषि क्षेत्रमा कति भयो र त्यसले हामीलाई कति लाभान्वित बनायो, यसलाई पनि हामीले त्यत्तिकै नजरअन्दाज गर्न हुँदैन भन्ने कुरो मैले अनुरोध गर्न चाहेँ। हामीले कृषि क्षेत्र स्वाभाविक ढङ्गले हाम्रा पिता पुर्खाले निर्वाहमुखी कृषि हुँदै व्यावसायिक कृषिमा हामी फड्को मार्यौँ, तर व्यावसायिक कृषिमा फड्को मारिरहँदा पनि हामीले उत्पादन गरेका चिजहरूले कतिको बजार पाएका छन्, हामीले उत्पादन गरेका ती वस्तुहरूले कतिको मूल्य पाएका छन्, कहीँ हामीले उत्पादन गरेका ती वस्तुहरू बजारमा छिमेकी राष्ट्रहरूले उत्पादन गरेका भन्दा माथि त छैनन्, कहीँ हाम्रो देशले प्रवाह गरिरहेको कृषि क्षेत्रमा प्रवाह गरिरहेको सबै प्रकारका योजनाहरू, बजेटहरू कहीँ त्यत्तिकै हावामा गइरहेका छैनन्। यसलाई नगरपालिकाले एउटा विशेष गोष्ठी बोलाएर विगत 54 सालदेखि आज 81 सालसम्ममा हामीले कृषि क्षेत्रमा लगानी गरे बापत कति फल प्राप्त गर्यौं, यसतर्फ ध्यान दिन जरुरी छ भन्ने कुरो मैले अनुरोध गर्न चाहेँ। किनभने हामी दुईटा ठुला राष्ट्रहरूको बीचमा रहेका हामी सानो राष्ट्र, हामी परनिर्भर छौँ, सबै चिज हामी नारा ठुलो दिन्छौँ, हामीले गर्न केही सक्दैनौँ। हामीले आफ्ना छोराछोरीलाई खाडीमा रोजगारीका लागि पठाउँछौँ, एउटा चोकमा बसेर बिहानदेखि बेलुकासम्म त्यो खाडीमा गएर 50 डिग्रीको तापक्रममा काम गरेको छ मेरो छोरो भनेर म कुर्लिन्छु, तर मैले केही काम गरेको छैन। कहीँ यस्तै यस्तै अवस्थाले हामी पछाडि परेको त होइन। हामीले यसमा थोरै ध्यान दिन जरुरी छ। हामी कृषि क्षेत्र भनेर भन्छौँ, अघि मलका कुराहरू पनि आए। मलको कारखाना नेपाल सरकारले स्थापना गर्यो भने एक पटक उत्पादन भएको चिजले नेपालभरि नै छ्याल्ल ब्याल्ल हुन्छ। त्यो कहाँ पठाउनुहुन्छ? तपाईँले उत्पादन गरेको चिजको कस्ट अफ प्रोडक्सन माथि हुन्छ, इन्डिया त्यसलाई निर्यात गर्न सक्नुहुन्न, नेपालभित्र खपत गर्ने ठाउँ छैन। कहीँ हामीले हाम्रो आर्थिक विकासको मेरुदण्डमा सोच्नुपर्ने अवस्था त होइन। हामीले दोस्रो स्थानमा पर्यटनलाई राखेका छौँ, कहीँ पर्यटन पो रोज्नुपर्ने हो कि? हामीले आफूलाई खानका लागि प्रशस्त चिजहरू उत्पादन गरौँ, त्यसमा अलिकति पनि तलमाथि नगरौँ। हामीले उत्पादन गरिसकेपछि हामीले आफ्नै उत्पादन खान सुरु गऱ्यौँ भने परनिर्भरताबाट हामी धेरै अगाडि बढ्न सक्छौँ। हामी परनिर्भरतामा बसिरहन जरुरी छैन। त्यसो भएर यो नगरपालिका, हाम्रो सरकार, स्थानीय तहको प्रमुख सरकार, कहीँ हामीले लगानी गरेका ठाउँहरू बेतुकमा खर्च भइरहेका त छैनन्। यसलाई ठुलो एक प्रकारको गोष्ठी बोलाएर छलफलको वातावरण मिलाइयोस् म अनुरोध गर्न चाहन्छु। र अर्को विषय, हामीले सेवा प्रवाह त गरिरहेका छौँ, हामीले कहीँ छात्रवृत्ति दिइरहेका छौँ, कहीँ स्वास्थ्य बिमाका सन्दर्भहरू उठाइरहेका छौँ, पुल पुलेसाहरू बनाइरहेका छौँ, कहीँ हामीले त्यो जुन प्रकारको सेवाहरू प्रवाह गरिरहेका छौँ पटक पटक एकै ठाउँमा त गइरहेको छैन। यसतर्फ ध्यान दिन जरुरी छ। मानवीय चिज हो, कहीँ कहीँ झुक्किएर पनि जान सक्छ, तर पटक पटक गयो भने यसलाई के भन्ने? यसलाई भन्न जरुरी छैन, यसरी सोच्न पनि हुँदैन। तथापि हामी सचेत चाहिँ बन्नुपर्छ, किनभने हाम्रो सेवा प्रवाह कहीँ एक ठाउँमा मात्रै गएर थुप्रिएको त छैन। यसतर्फ पनि सबैको ध्यान जान जरुरी छ भन्ने कुरो मैले अनुरोध गर्न चाहेँ। र विशेष गरेर सुकुम्बासी समस्या विकराल छ। सुकुम्बासी समस्या समाधानका लागि नगरपालिकाले यथेष्ट काम गरेको छ। कहाँबाट छुट्नुभयो अहिले 3 नम्बरबाट आउनुभएका बहिनीहरू, यहाँ हाम्रो वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले राम्रोसँग चिन्नुहुन्छ। तिनीहरूका आँसुसहित पुछिने ढङ्गले एउटा विधि अगाडि बढाउँ। अहिले मेयर साहबले भन्दै हुनुहुन्थ्यो समस्या विकराल छ, मान्छेको रोदन सुन्न सकिँदैन, तर हामीले गर्ने के? हामी समस्यामा छौँ। कहीँ न कहीँ कुनै न कुनै विधिबाट यस्ता प्रकारका आँसुहरू पुछ्ने किसिमको वातावरण हामीले निर्माण गर्नुपर्छ। र विशेष गरेर अहिले हामी सौरा नजिकै छौँ, वन्यजन्तुको आक्रमण व्यापक बढ्दो छ। मानव र वन्यजन्तु बीचको द्वन्द्वलाई यसको व्यवस्थापन हामी कसरी गर्न सक्छौँ, यसलाई अलि विशेष योजनाका साथ अगाडि बढाउनु पर्ने देखिन्छ। अस्ति भर्खरै मान्छे मर्नुभयो, यस्ता मान्छे धेरैले शहादत प्राप्त गरिसकेका छन्, तर हामी स्थानीय सरकार हामीले यो चिजमा ध्यान दिन जरुरी छ। विशेष रूपमा हामीले यो चिजलाई ध्यान दियौँ भने आम जनताका ती जङ्गलका वरिपरि, त्यो राष्ट्रिय निकुञ्जका वरिपरि बसोबास गरिरहेका मान्छेलाई कमसेकम हाम्रो साथमा नगरपालिका छ, हामी रातभरि सुत्न सक्छौँ भन्ने किसिमको आभास हामीले दिलाउन जरुरी छ। यसतर्फ पनि विशेष ध्यान जाओस् भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। र विशेष त वार्डका अध्यक्षज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरू सीमित स्रोत साधन लिएर वार्डमा बस्नुभएको छ। त्यो वार्डमा भएका विकास निर्माणका कामहरूमा सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउनु भएको छ कि छैन, यसतर्फ ध्यान दिन जरुरी छ। यदि तपाईँले त्यस्तो गर्नुभएको छैन, मलाई लाग्दैन तपाईँहरूले एकतर्फी गर्नुभएको छ भन्ने कुरो, तर यदि गर्नुभएको छ भने कहीँ न कहीँ हिजो नेकपा एमाले हामी प्रमुख प्रतिस्पर्धीको रूपमा अगाडि बढ्थ्यौँ, हामी विपक्षीमा थियौँ, कहिले सत्ता पक्षमा भयौँ, आज विशेष कारणले हामी एक ठाउँमा छौँ। तर रत्ननगरको विकास र समृद्धिको सन्दर्भमा हामी आफ्ना आफ्ना किसिमका धारणाहरू अगाडि राख्छौँ। हार्दिकता छ हामी दुई पार्टी बीच, तर पनि जनताको सेवा प्रवाह सम्बन्धित ठाउँमा पुगेको छ कि छैन, उचित ढङ्गले यसको व्यवस्थापन भएको छ कि छैन, यसतर्फ हाम्रो ध्यान पक्कै पनि गएको छ। र म अनुरोध गर्न चाहन्छु आदरणीय मेयर साहब, उपमेयर साहबलाई, यदि कहीँ कतै यस्तो प्रकारको समस्याहरू छ भने यो चिजलाई तत्काल समाधान गरियोस्। कहीँ एकतर्फी रूपमा गइरहेको छ भने सबैका भावना समेट्ने ढङ्गले, किनभने यो नगर बनाउने जिम्मा तपाईँ हाम्रो सबैको हो। आज हामी कहीँ हुँला, भोलि फेरि हामी एउटा जिम्मेवारीमा आउनु पर्ला, पर्सि अर्को साथी जिम्मेवारीमा आउनु पर्ला। तर यदि हामी एक मन एकताका साथ अगाडि नबढ्ने हो भने फेरि पनि यो रत्ननगर हामीले सोचेको जस्तो रत्ननगर निर्माण गर्न हामीलाई गाह्रो छ। यसतर्फ म सबैसँग हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र विशेष गरेर मैले यहाँ भनेका व्यक्त गरेका चिजहरू कुनै आवेग एउटा रिसमा बोलिएको विषयहरू होइन। म मेरो आफ्नो जिम्मेवारीमा रहँदाखेरि मैले यतिसम्म गर्न सक्छु भनेर मैले कल्पना गरेर मात्रै भन्छु, किनभने बोलेका चिजहरू हामीसँग सीमित स्रोत र साधन छन्। 1 अर्ब 59 करोडको बजेटभित्र हामीले खेल्नु पर्नेछ, तथापि त्यही भएका बजेटभित्र हामीले खेल्दै गर्दा कहीँ त्यो अपारदर्शी ठाउँमा गएर थुप्रिएको त छैन भन्नेतर्फ पनि हामीले ध्यान दिन जरुरी छ भन्ने कुरा मात्रै मैले यहाँहरू बीचमा राख्न खोजेको। र विशेष गरेर यो आजको जुन सार्वजनिक सुनवाई कार्यक्रम भव्य र सभ्य ढङ्गले अगाडि बढिरहेको छ, यसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नेकपा एमालेलाई निमन्त्रणा गरेर दुई शब्द राख्न दिनुभएकोमा विशेष आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
रत्ननगर नगर कमिटीका अध्यक्ष ईश्वरी प्रसाद अर्याललाई। अब हामी कार्यक्रमको अन्त्य अन्ततर्फ पनि आइरहेका छौँ। अब हामी शिक्षा क्षेत्रमा उठेका यथावत कुराहरू छन्, प्रश्नहरू छन्, ती प्रश्नको जिज्ञासा मेटाउँदै र ती प्रश्नको उत्तर दिनका लागि रत्ननगर नगरपालिका नगर शिक्षा अधिकारी नारायण प्रसाद बयले सरलाई दिनुभन्दा पहिला हाम्रा अतिथि सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेस रत्ननगर नगर कमिटीको प्रतिनिधित्व गर्दै रामचन्द्र पौडेल सहसचिव हुनुहुन्छ। रामचन्द्र पौडेल सरलाई म आफ्ना भनाइ राख्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यहाँहरूले बुझिहाल्नु भएको छ, नहाँस्नु होला, कहिलेकाहीँ सञ्चालकले कहिलेकाहीँ गल्ती पनि गरिहाल्छ, हुनसक्छ। र यो आजको यो दोस्रो चौमासिक कार्यक्रमका अध्यक्षज्यू आदरणीय मेयर साहब, उपमेयर साहब, कार्यकारी प्रमुखज्यू, त्यस्तै गरी रत्ननगरभित्र रहनुभएका राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सबै 1 देखि 16 नम्बरका वडा अध्यक्षज्यूहरू, पालिका सदस्यज्यूहरू, पालिका सदस्यज्यूहरू, त्यस्तै गरी नगरपालिकाभित्र रहनुभएका विभिन्न शाखा प्रशाखाका आदरणीय एकदम हसिला रसिला अत्यन्तै ऊर्जावान कर्मचारी प्रमुखज्यूहरू, सबै शाखा प्रमुख सदस्यज्यूहरू सम्पूर्ण, त्यस्तै गरी हरेक वडाबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू र विभिन्न टोलबाट यहाँ सहभागी रहनुभएका आदरणीय टोलका अध्यक्षज्यू लगायत टोलवासीहरू जसले महत्त्वपूर्ण सुझावहरू राख्नुभयो, तर पुरै टाइम बसिदिनु भएन। एकजना अगाडि नमुना चाहिँ भन्नुभएको थियो, उहाँ चाहिँ बसिराख्नु भएको छ बाँकी चाहिँ, र होटेल व्यवसायी हान लगायत सम्पूर्ण विषयगत साथीहरूमा सम्पूर्णमा म नेपाली काङ्ग्रेसको नगर कार्य समितिको प्रतिनिधि एवं सहसचिव रामचन्द्र पौडेलको तर्फबाट स्वीकार्नुहोस्। हार्दिक जय नेपाल। विषयहरू धेरै उठिसके, जति ढिलो भयो त्यति बढी बोल्ने अहिले देशको ऊ छैन। अहिले जति छिटो बोल्यो त्यो राम्रो भन्ने कुरो पनि भएको छ र यहाँ पक्कै पनि राम्रा काम भएका छन्, अत्यन्तै मानवीय काम भएका छन्। मैले चाहिँ अलि यसरी विश्लेषण गरेँ, मानवीय भने चाहिँ सबैले बुझ्नु भएको छ। मानवीय सेवाका कामहरू भएका छन्, मानिसलाई, ज्येष्ठ नागरिकलाई, बालबालिकालाई, असहायलाई, अशक्तलाई, एकललाई अत्यन्तै राम्रा काम भएका छन्। जस्तै एउटा नमुना छ रत्ननगरको रत्न सञ्चार केन्द्र, अस्पतालको स्वास्थ्य बिमाहरू र स्वास्थ्य सुविधाहरू, अब यी कुराहरूमा अत्यन्तै राम्रो फड्को मारेको छ अहिले रत्ननगरले। त्यस्तै गरी विकास निर्माणतर्फ हजुरको चिल्ला बाटाहरू, पुल पुलेसाहरू, कुलोहरू, फड्केहरू, झोलुङ्गेहरू के के तर्न पर्ने ती सबैमा अग्रभूमिका छ, अत्यन्तै राम्रो काम गरेको छ। त्यसप्रति अनि अहिलेको टिम अत्यन्तै उत्कृष्ट टिम छ। देशभरिकै नमुना नगरपालिकाको एउटा समग्र नगरपालिकाको बढी चाहिँ उत्कृष्ट टिम छ र यो सुन्दर टिमले पक्कै पनि अझै कहीँ छुटेका कुराहरू रहेछन् भने यसले रत्ननगरवासीलाई अत्यन्तै हँसिलो उज्यालो रत्ननगरवासी बनाउनेछ भन्नेमा दुई मत छैन। त्यसकारण मैले अगाडि उठाएका कुनै पनि सुझावहरूलाई दोहोऱ्याइनँ, ती सम्पूर्ण सुझावमा मेरो सहमति र एकबद्धता छ। त्यस्तै गरी यहाँका चाहिँ शिष्टाचारहरू, यहाँ सेवाग्राहीहरूलाई दिने उपलब्ध हुने शिष्टाचार जुन व्यवहारहरू छन् त्यसमा पनि खासै गुनासो आएको छैन। झर्केर बोल्ने कर्मचारी पनि भेटिनु भएको छैन अहिलेसम्मलाई। त्यसकारण पनि सबै कर्मचारीहरू अत्यन्तै धन्यवादका पात्र हुनुहुन्छ। यी कुराहरू मैले राखेँ र अझै पनि अझै उत्कृष्ट हुने प्रयास गर्नुहोला यहाँहरूले। र यी कार्यक्रमहरू अत्यन्तै समयमा सञ्चालन भएका छन्, विकास बजेटहरू कहीँ अवरोध छैन। र एउटै टिम, एउटै घरको परिवार त नमिलेर छुट्टिएको अवस्था हुन्छ भने यहाँ अहिले हामीले पालिकामा देखेको जुन टिम छ त्यो टिम चाहिँ त्यो घरभन्दा पनि सशक्त छ, सशक्त टिम छ। यो अत्यन्तै सराहनीय, यहाँको सराहनीय पक्ष भनेको रत्ननगरको यही नै हो। र अन्य क्षेत्रका जनप्रतिनिधिहरू अथवा स्थानीय तहका प्रमुखहरू यहाँ कसरी यो टिम कसरी निर्माण भएको छ भनेर उहाँहरू अध्ययन अवलोकन गर्न एकछिन यहाँ चाहिँ एउटा क्लास लिनलाई यहाँ आउन जरुरी हुन्छ भन्ने मलाई लाग्दछ। र त्यो विषयमा चाहिँ हाम्रो प्रचार रहोस्। हामी नागरिकको तर्फबाट, पार्टीबाट हामीले यी कुराहरू, सकारात्मक कुराहरूलाई चाहिँ हामीले चाहिँ छर्लङ्ग पार्न सक्नुपर्छ संसार समक्ष। आज एउटाले चाहिँ राख्यो भने एकजनाको 5000 जना त कमसेकम फेसबुकमा मान्छे छन्, ती देशभरि मेचीका पनि छन्, महाकालीका पनि छन्, उहाँहरूलाई त्यो सूचना हुनसक्छ। र मानवीय क्षेत्रमा अत्यन्तै राम्रो छ, भौतिक निर्माणमा त्यस्तै छ, प्रशासनिक चुस्त दुरुस्तता छ। अब यहाँ खोट लाउने भन्ने कुरै पनि छैन, समय सारिणी छ अत्यन्तै। र मैले एउटा कुरा के भन्न चाहन्छु भने सुझावको रूपमा अगाडि हाम्रो साथीहरूले भन्नुभएको छ, पर्यटनका कुराहरू भन्नुभएको छ। पर्यटन, रत्ननगरको पर्यटन चाहिँ अलि जल्दो बल्दो रहोस्, यो सुझाव मैले राख्न चाहेँ। त्यस्तै गरी यो विद्यालयको अहिले स्तर अगाडि सरले पढेर सुनाइसक्नु भएको छ। अब जे जसो भने पनि, जति भने पनि परिणाम निकाल्ने हो। खेलाडीले जति गाली खाए पनि गोल हानिसक्यो भने, गोल गर्यो भने अथवा विकेट लियो भने त्यसले नम्बर कमाउने हो क्या, नम्बर भनेको त्यसको नाममा जान्छ। र शिक्षाले पनि अहिले प्रगति गरेको छ, खासै चाहिँ नि चिन्ता मान्नुपर्ने चाहिँ कुरा छैन। शिक्षाले पनि प्रगति गरेको छ। विगतका रेकर्डहरूलाई अहिले चाहिँ नयाँ सूचाङ्क बनाइसकेको छ। त्यसकारण उन्मुख छ शिक्षा पनि। आफ्नो केही धन्दाहरू मिलाउनको निमित्त कतै अनुगमनमा कमी कमजोरी भयो होला, कतै चाहिँ नि तलब छोड्नलाई कमी भयो होला। त्यसकारण चाहिँ शिक्षाको पनि अहिलेको त्यो परीक्षा सरले हाकिम साहबले सुनाएको हामीले चाहिँ त्यो प्रतिवेदन सुन्दा त्यसलाई उत्कृष्ट नै मान्नुपर्छ र उहाँले चाहिँ त्यसलाई धन्यवाद पनि दिनुपर्छ। हामीले धन्यवाद दिन पनि सिक्नुपर्छ, खालि कमेन्ट मात्रै गर्ने पनि होइन। यी कुराहरू राखेर अनि यी कुराहरू पनि राखेँ। र फेरि अब विपदको क्षेत्रमा यो नगरलाई चाहिँ हामीले बोल्नै पर्दैन। विपदको क्षेत्रमा केही बोल्न पर्छ? कति तालिम भयो, तिनीहरू कहाँ गयो भनेर खोजिरहनै पर्दैन। यही जनप्रतिनिधि यति काफी छ, आफै चाहिँ विपदको चाहिँ नि ह्यान्डलिङ गर्नुहुन्छ, आफै सेना बोलाउनुहुन्छ, आफै प्रहरी बोलाउनुहुन्छ, आफै खट्नुहुन्छ। त्यस कारण मैले धेरै प्रशंसा गर्ने अप्ठ्यारो होला कसैलाई, त्यो चाहिँ नमान्नु होला। यो मैले एकजनालाई भनेको थिइनँ, यो समग्र रत्नगरको टिमलाई, यो उज्यालो टिम, यो चाहिँ नि दिव्य रहोस्, यो कायम रहोस् यो कार्यकाल। अर्कोपल्ट हामी जसरी मिलेर आएर जसरी जुन जुन जनप्रतिनिधि पठाउँला त्यो टिमलाई त्यसरी नै आशीर्वाद दिउँला। अत्यन्तै राम्रो छ यो टिमलाई, यो टिमलाई धेरै धेरै धन्यवाद पनि छ। र सुझावको रूपमा मैले तिनवटा मात्रै कुरा राखेँ है, धेरै राख्दिनँ, जम्मा जम्मी तिनवटा।
यो मैले बाहिर चिया खाने, मेरो त खासै हजुरहरूको जस्तो 10 5 पनि छैन, वडा नगएर केही जनताहरूसित झगडा गर्ने पनि छैनन्। म चाहिँ यसो चिया खाने बाहिर निस्किने गर्छु, त्यसमा सुनेको कुरा है। म जग्गा व्यापारी पनि होइन, जग्गा धेरै कर पनि तिर्दिनँ, हाम्रो सरहरूलाई सबैलाई थाहा छ, म थोरै जग्गा भए मान्छे हो। यो जग्गाको कर चाहिँ को बारेमा अलिअलि चर्चा सुनिन्छ बजारतिर, के छ हाम्रो उपमेयर सर पनि यसमा पक्कै पाएको हुनुहुन्छ। यसमा चाहिँ के छ मिल्छ भनेदेखि यसलाई के छ सम्बन्धित मान्छेहरूलाई बोलाएर यसो राय लिन मलाई चाहिँ उपयुक्त लागेको छ। त्यसकारण जग्गा कर भनेको अरू नगरपालिकाको भन्दा रत्नगरमा अलिक केही कुराहरू गुनगुन गुनगुन सुनिन्छ, त्यो चाहिँ के हो त्यसलाई चाहिँ हेरिदिनु होला। र अर्को आयुर्वेदिक अस्पतालमा राजेन्द्र कुमारजी जानुभयो, राजेन्द्र श्रेष्ठजी, एकदम सही कुरा छ। अहिले आयुर्वेदिक उपचारको ज्यादै माग छ र लोकप्रियता छ, त्यसकारण चाहिँ यो आयुर्वेदिक अस्पतालमा कसरी निःशुल्क गर्न सकिन्छ हाकिम साहब, यस विषयमा चाहिँ विचार पुर्याइदिन हामी र हाम्रो पार्टी, मेरो पार्टी, म लगायत मेरो पार्टीले आग्रह गर्न चाहन्छ। त्यस्तै गरी शिक्षकहरूको लागि, यहाँ शिक्षाको हाकिम साहब पनि मौकाले आइपुग्नु भएको छ, धन्य उहाँ बोलेर हिँडिहाल्नुहुन्थ्यो होला। शिक्षकको लागि पनि मैले एउटा सुझाव राख्न चाहेँ। शिक्षकहरूलाई चाहिँ जहिले पनि गाली गरिन्छ, जहिले पनि गाली गरिन्छ। नगरले उत्प्रेरणा कार्यक्रम के राखेको छ शिक्षकहरूको लागि? शिक्षकहरूलाई कमसेकम अहिले रिजल्ट निकाल्नु भयो नि, राम्रो रिजल्ट निकाल्नु भयो नि त। उहाँहरूलाई केही चाहिँ नि यसो हुन्छ नि त, उहाँ उत्प्रेरणाको कार्यक्रम जस्तै भ्रमण आदि हुनसक्छ, तालिम हुनसक्छ, पुनर्ताजगी केही हुनसक्छ, ती कुराहरू चाहिँ ध्यान दिन म आग्रह गर्दै यी मानवीय कुराहरूमा अझै संवेदनशील भएर अगाडि बढिदिन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
अतिथि सहभागी हुनुहुन्थ्यो रामचन्द्र पौडेल। अब हामी जिज्ञासाहरू मेटाउनेतर्फ जान अगाडि बढ्दैछौँ। मैले अगाडि नै धन्नै पालो मिचेर बोलाइसकेको थिएँ रत्नगर नगरपालिकाका नगर शिक्षा अधिकारी नारायण सरलाई आफूमाथि प्रश्न उठेका प्रश्नको उत्तर दिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रलाई। यस कार्यक्रमका अध्यक्षज्यू एवं नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू र उपस्थित आदरणीय व्यक्तित्वहरू, शिक्षाको सन्दर्भमा केही जिज्ञासाहरू यहाँहरूले उठाउनु भएको छ। म धेरै त्यसलाई लामो ढङ्गबाट व्याख्या गर्दिनँ। जुन जुन विषयमा यहाँहरूको जिज्ञासा छ त्यस सम्बन्धमा मैले जानेसम्मको र त्यो अभिलेखको आधारमा म केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला निःशुल्क शिक्षा कार्यान्वयनको सन्दर्भको कुरा छ। निःशुल्क शिक्षा हुन सक्छ कि सक्दैन भन्ने विषय छ। हाम्रो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले निःशुल्क भनेर यो यो क्षेत्रमा शुल्क लिन पाइँदैन भनेर निर्दिष्ट गरेको छ। त्यो भनेको विद्यालयको भौतिक भनेको कक्षा कोठा, भवन, शौचालय अनि फर्निचर लगायतका क्षेत्रहरू भौतिक क्षेत्र र अनि शिक्षण भनेर शिक्षक 10 देखि 4 बजीसम्म हुने कक्षा विभाजनको आधारमा शिक्षण सिकाइ क्रियाकलाप हुन्छ। त्यो क्रियाकलापमा शिक्षण शुल्कको रूपमा त्यो शुल्क लिन मिल्दैन भनेर भनेको छ। अनि त्यसपछि विद्यार्थीले प्रयोग गर्ने पाठ्यपुस्तक, त्यो पाठ्यपुस्तकमा शुल्क लगाउन पाइँदैन भनेर निर्धारण गरेको छ। र अनि अर्को परीक्षा शुल्क भनेर चाहिँ शुल्कको रूपमा लिन पाइँदैन भनेर निर्दिष्ट गरेको छ। यहाँहरूले त्यो ऐनलाई एकपटक हेर्नुहोला। अनि भर्नाको रूपमा पनि शुल्क लिन पाइँदैन भनेर भनेको छ। यो विशेष गरेर हाम्रो सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई यो यो क्षेत्रमा कुनै पनि शुल्क लिन पाइँदैन भनेर क्षेत्रै तोकेको हुनाले त्यो क्षेत्रमा हामीले निःशुल्क हुने व्यवस्था गर्यौँ भने ऐन अनुसार हामीले निःशुल्क शिक्षाको व्यवस्था गरेको ठहर छ। त्यसबाहेक पनि विद्यालयमा धेरै क्रियाकलापहरू हुन सक्छन्, थप क्रियाकलापहरू अतिरिक्त क्रियाकलापहरू धेरै कुराहरू हुन सक्छ। त्यो सन्दर्भमा पनि विद्यार्थीबाट शुल्क लिने भनेर विद्यालयले त्यो व्यवस्था गर्न पाउँदैन। तर अर्को स्रोतहरू, अन्य स्रोतहरू मार्फत विद्यालयले चाहिँ नि स्रोत जुटाएर निर्दिष्ट गरेका क्रियाकलाप बाहेक थप गतिविधिहरू सञ्चालन गर्नको लागि स्रोत व्यवस्थापन गर्न सक्छ। त्यसको एउटा ज्वलन्त उदाहरण के हो त भन्दा स्वैच्छिक रूपमा अभिभावकज्यूहरूले चाहिँ नि चन्दा दिने विषय हो। अब चन्दालाई चाहिँ अनिवार्य गरेको छ भने त्यो उपयुक्त होइन, तर उहाँहरूले स्वेच्छाले हामी चाहिँ तपाईँहरूले राम्रो गर्नुहोस् यो क्षेत्रमा, यसमा हामी सहयोग गर्छौँ भनेर दिनुभयो भने एउटा व्यक्ति मन्दिरमा गइसकेपछि उसलाई चाहिँ नि स्वेच्छाले श्रद्धापूर्वक त्यहाँ चाहिँ नि भेटी चढाउन इच्छा हुन्छ भने त्यो इच्छामा उसले 5, 1, 2 अनि हजारौँ लाखौँसम्मको पनि उसले चाहिँ त्यहाँ भेटी चढाउन सक्छ। विद्यालय पनि त्यस्तै हो। त्यसकारण विद्यालयको क्रियाकलाप ट्रान्सपरेन्ट छ भन्ने सुनिश्चित भयो भने अभिभावकले, कुनै सङ्घ संस्थाले सहयोग गर्न सक्छ। त्यसमा हामीले नगर भनेर कुनै पनि सरकारले भन्न मिल्दैन। र निःशुल्क शिक्षाको सन्दर्भमा हाम्रो अवस्था के छ भनेर हामीले अहिले त्यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। पहिलो हाम्रो भनेको आउट अफ स्कुल चिल्ड्रेन, विशेष गरेर 4 देखि 13 वर्षसम्मका विद्यार्थीहरू आधारभूत तहमा अध्ययन गर्ने, ती चाहिँ नि विद्यालयभन्दा बाहिर छन् कि छैनन्, छन् भने कति छन्, किन छन् र के कारणले उनीहरू विद्यालयको पहुँचमा आएका छैनन् भनेर त्यो हामीले सर्वे गर्दैछौँ। यो हामीले चाहिँ वैशाख 15 भित्र त्यो सर्वे हरेक वडामा, हरेक टोलमा, हरेक घरमा हाम्रो चाहिँ घर धुरी सङ्ख्या जति छ त्यति ठाउँमा पुगेर त्यो सङ्कलन गरिसकेपछि वास्तवमा हाम्रो स्कुल नगएको बालबालिका को हो, स्कुल जाँदाखेरि पनि सामुदायिकमा गइरहेको को हो र संस्थागततिर गइरहेको को हो, त्यो समेत पहिचान हुने भएको हुनाले त्यसको आधारमा अनि हामी कति वास्तवमा सामुदायिक विद्यालयमा लाग्ने खर्च कति हो र त्यो खर्च अब हामीले कसरी मेन्टेन गरेर निःशुल्क शिक्षा सुनिश्चित गर्न सकिन्छ भन्ने कुराको हामीले चाहिँ आगामी प्लानमा त्यो समावेश गर्ने प्रयासमा छौँ। र निःशुल्क शिक्षा सुनिश्चित गर्दाखेरि केही खर्च बढ्ने कुरा चाहिँ त्यो सुनिश्चित छ। त्यसमा अब हाम्रो जनप्रतिनिधिहरूले आवश्यकताको आधारमा विनियोजन गर्ने स्वाभाविक नै हुनेछ। अनि अर्को कुरा आयो यो सूचना सम्बन्धमा हाम्रो एकजना सरले चाहिँ जिज्ञासा उठाउनु भएको छ। वास्तवमा शिक्षा मात्रै त्यस्तो हो जहाँ जुनसुकै व्यक्तिले पनि शिक्षा सम्बन्धी सूचना प्राप्त गर्न चाह्यो भने हाम्रो वेबसाइटबाट, हाम्रो भनेको नगरपालिकाको वेबसाइट होइन, हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट जहाँ विद्यालय तहको सूचनाहरू सबै केन्द्रित भएर सिस्टममा बसेको छ, त्यहाँबाट ड्र गर्न सकिन्छ। यो विद्यार्थी, शिक्षक, भौतिक अवस्था, ल्याब, पुस्तकालय जस्ता कुराहरूको विवरण। अनि त्यसपछि अर्को विषय भनेको हामी कहाँ भएको सूचनाहरूमा सबभन्दा सजिलै उपलब्ध गराउने भनेको शिक्षा शाखाले हो। अब यो कुरा हजुरहरूलाई कसरी चाहिँ दुविधा भयो, अब हामी कहाँ हुँदै नभएको सूचनाहरू हजुरले डिमान्ड गर्नुभयो भने त्यो चाहिँ हामीले उपलब्ध गराउन सक्दैनौँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु म, किनभने हामी कहाँ त हुन पर्यो चिज नभए त कसरी उपलब्ध गराउने, त्यो कुरा हो। हुँदाहुँदै नदिएको अवस्था त्यस्तो हो भनेदेखि हामीलाई अझै सचेत गराउनु होला, हामी सच्चिन तयार छौँ। कहीँ त्यस्तो मिस्टेक देखिएको रहेछ भने यहाँहरूलाई चाहिँ म यो हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अनि अर्को रह्यो हाम्रो यो प्रोग्रेसको कुरा, शिक्षामा प्रोग्रेस के भयो त भन्ने कुरा छ। वास्तवमा शिक्षाको प्रोग्रेस चाहिँ धेरै तरिकाबाट चाहिँ निहाल्न सकिन्छ, तर अहिले हामीले निहाल्ने भनेको विद्यार्थीले प्राप्त गरेको नतिजा, त्यो विद्यार्थीले कस्तो नतिजा प्राप्त गर्दै गएछ, वृद्धि भएछ कि घटेको छ, त्यसको आधारमा हामीले गरेको काम चाहिँ नि ठिकै छ, अझै राम्रो गर्नुपर्ने छ भनेर चाहिँ त्यसलाई हामीलाई प्रोत्साहित गर्ने एउटा चाहिँ स्रोत हो। त्यसमा मैले हजुरहरूलाई एउटा तथ्याङ्क म यहाँहरूसित प्रस्तुत गर्न चाहन्छु। कक्षा 8 को सन्दर्भमा, कक्षा 8 कोमा पढ्ने आधारभूत तहको अन्तिम कक्षा हो। त्यो कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूको अवस्था के छ, त्यसलाई कुनै पनि प्रभावहीन ढङ्गबाट हामीले चाहिँ इभ्यालुएसन गर्नुपर्छ भनेर होम सेन्टर पनि नभइकन सेन्टर केन्द्र निर्धारण गरेर केन्द्रमा समावेश हुने विद्यार्थीहरूको चाहिँ व्यवस्था गरेर हामीले त्यहाँबाट चाहिँ परीक्षा विशुद्ध तरिकाबाट परीक्षा सञ्चालन गर्ने, उत्तर पुस्तिका कलेक्सन गर्ने, यहीँ कन्फरेन्स कपी परीक्षण गराउने, त्यसको फेरि सम्परीक्षण गर्ने अनि मार्क्स इन्ट्री गरेर रिजल्ट निकाल्ने हामीले चाहिँ त्यो अभ्यास गरेका छौँ। जुन अभ्यास परीक्षाको सन्दर्भमा सर्वोत्कृष्ट अभ्यास हो। यस्तो अभ्यास मयुम भन्ने महानगरपालिकाले पनि गर्न नसकेको अवस्था छ भने हामीले त्यो अभ्यास गरेका छौँ। त्यो हाम्रो एउटा मात्र मकसद हो, हाम्रो शैक्षिक अवस्था कुन ठाउँमा छ त्यो पहिचान गर्ने। त्यसरी पहिचान गर्दाखेरि देखिएको म भन्छु, सामुदायिक विद्यालयको सन्दर्भमा मैले 3 वर्षको तथ्याङ्कलाई नियालेर हेरेको छु। हाम्रो अघि उठाउने साथीले जिज्ञासा वास्तवमा रियल के हो त भन्ने कुरा हो, त्यो रियलकै मात्रै म चर्चा गर्दैछु। वास्तवमा हाम्रो के रहेछ भन्दाखेरि 79मा कम्युनिटी स्कुलको टोटल रिजल्ट चाहिँ हाम्रो 24% रहेछ। यो चाहिँ कुनै ग्रेस होइन, कुनै चाहिँ नि हो। यो 79मा जुन वर्ष हाम्रो जनप्रतिनिधिज्यूहरू चाहिँ नि पदासीन हुनुभएको थियो सुरुमा होइन, त्यो वर्ष उहाँहरूको त्यसमा केही योगदान थिएन, किनभने अघिल्लै वर्षका सिकाइहरूले आएको कुरा हो, जेठमा आउनुभएको। त्यसमा 24% देखियो, सामुदायिकको मात्रै सन्दर्भ निकालेको छु मैले। भने 80 सालमा वास्तवमा धेरै ठुलो उहाँहरूको चाहिँ नि त्यो शिक्षाप्रति यसलाई सुधार गर्नुपर्छ, वडा अध्यक्षज्यूहरू अध्यक्षजी हुनुभएको थियो, सुधार गर्नुपर्छ, यहाँ कहाँनिर समस्या छ त्यहाँ लगानी बढाउनुपर्छ भनेर उहाँहरूको योगदान। त्यस्तै सन्दर्भमा शिक्षक, प्रधानाध्यापकज्यूहरू, विवेकका अरू पदाधिकारीज्यूहरूको सक्रियताले एकदम फेयर नतिजा चाहिँ नि 41.77% भयो 80 सालमा। हेर्नुहोस् है। अनि त्यसपछि त्यो निरन्तरता अझ बढ्दै गएको छ। बढ्दै जाँदाखेरि अहिले हाम्रो सामुदायिक विद्यालयको फेयर रिजल्ट भनेको 48% छ। अब यो हामीले गरेको हो कि नगरेको हो, मूल्याङ्कन हजुरहरूले गर्ने हो। अब समग्रमा भन्छु म, समग्रमा भन्दाखेरि हाम्रो पहिलो 79मा चाहिँ 40% थियो संस्थागत समेतको, भने अर्को वर्ष हाम्रो 80 सालमा 57.73% भयो र अहिले आएर 67.44%मा चाहिँ हामी पुगेका छौँ समग्रमा। यो चाहिँ फेयर नतिजा हो बेसिक लेभलको, भनेपछि हामी बढ्दो क्रममा छौँ। अब कुन स्कुलको अवस्था के हो यो रियल पिक्चरमा भन्ने कुरा विद्यालयसँग समीक्षा नगरेसम्म हामीले त्यसलाई सार्वजनिक गर्न सक्दैनौँ, किनभने विद्यालयका पनि आफ्ना नर्म्सहरू छन्, कहाँनिर मैले त्रुटि गरेँ भनेर उसलाई चाहिँ हामीले महसुस गराउनु छ। हाम्रो यो समीक्षाको मेन उद्देश्य भनेको विद्यालयमा अझै थप सुधार हो। त्यसकारण हामीले उनीहरूसँग छलफल नगरी, समीक्षा नगरी, उनीहरूलाई चाहिँ नि त्यो मेरो यो अवस्था हो भन्ने स्वीकार गर्ने अवस्था सिर्जना नगरी हामीले सार्वजनिक गऱ्यौँ भने विद्यालयको यो अवस्था त्यसले चाहिँ नेगेटिभ पो पार्छ कि भनेर हामीले चाहिँ यो तुरुन्तै सार्वजनिक गर्न सकेका छैनौँ। यसमा चाहिँ हामी क्षमा चाहन्छौँ, किनभने यो शैक्षिक प्रोग्रेसको लागि चाहिँ नि अत्यन्तै आवश्यक चिज हो। र जब हामीले उहाँहरूसित समीक्षा गर्छौँ अनि हामी त्यसलाई आवश्यकताको आधारमा सार्वजनिक पनि गर्छौँ। यो मैले चाहिँ नि नतिजाको सन्दर्भमा म यति भने, यसबाहेक थप कुराहरू चाहिँ नि भएमा पछि गरौँला। अनि त्यसपछि आएर शैक्षिक गुणस्तरको लागि अनुगमन भन्ने विषय जुन छ, पहिला हाम्रो चाहिँ अनुगमन सिस्टमै थियो, विद्यालय निरीक्षक, धेरैजना विद्यालय निरीक्षक जिल्ला शिक्षा कार्यालयमा बसेर उहाँहरूले निरीक्षणको लागि मात्रै काम गर्नुहुन्थ्यो। जब चाहिँ हाम्रो सङ्घीयता पश्चात स्थानीय तहको चाहिँ नि सिर्जना भयो, त्यो भइसकेपछि स्थानीय तहमा पर्याप्त शैक्षिक कर्मचारीहरूको अभाव छ। त्यसकारण व्यवस्थापकीय काममा बढी संलग्न हुनुपर्ने अनि अनुगमनको काममा चाहिँ नि कम समय दिनुपर्ने अवस्था हामीलाई बाध्यता छ। तैपनि हामीले विभिन्न चरणमा कार्यदल बनाएर विद्यालयमा चाहिँ नि अनुगमन गर्ने, त्यहाँको चाहिँ वास्तविक यथार्थ स्थिति के हो त्यसको चाहिँ नि रिपोर्ट बनाउने, रिपोर्ट चाहिँ हाम्रो शिक्षा समितिमा कार्यपालिकामा पेश गर्ने सम्मका विविध कार्यहरू गरेका छौँ। तर एउटा हामीले गर्न नसकेको के हो भने कक्षा कोठामा शिक्षकको शिक्षण सिकाइ क्रियाकलापको अनुगमन गरेर उहाँहरूलाई चाहिँ नि सपोर्ट गर्ने त्यो संयन्त्र पनि छैन, त्यो काम गर्न हामीले सकेका छैनौँ। यो चाहिँ हामीले स्वीकार गर्छौँ र यो व्यवस्था अहिले हाम्रो नेपालमै यो बिग्रेको अवस्था छ। कुनै पनि पालिकामा, चाहे महानगर होस् चाहे चाहिँ उपमहानगर होस्, नगर होस् गाउँ होस् कहीँ पनि यो सिस्टम विकास भएर काम गर्न सकेको छैन। अब त्यसको लागि यो राष्ट्रिय स्तरमै चिन्तन हुनपर्ने विषय बनेको छ। अब विद्यालय व्यवस्थापन समितिको सन्दर्भमा हाम्रो चाहिँ नि ऐनमा, स्थानीय ऐनमा व्यवस्था भएको अनुसार हामी चलिरहेका थियौँ, तर भर्खरै अदालतले त्यो प्रावधान चाहिँ नि उचित छैन, सङ्घीय कानुनभन्दा विपरीत छ, त्यसलाई बदर गर्नु, खारेज गर्नु भनेर चाहिँ नि आदेश गरेको छ। अब हामी त्यो आदेशलाई सर्वोपरि मानेर त्यो अनुसार व्यवस्थापन गर्नतिर अगाडि जानेछौँ। अब नयाँ शैक्षिक सत्रमा यो कार्यान्वयन हुँदै अगाडि बढ्छ। अनि अर्को, अब वास्तवमा जति हाम्रो योगदान भएको छ नगरपालिकाको तर्फबाट, वडाबाट, हाम्रो वडाध्यक्षहरू त अत्यन्तै सराहनीय वडाध्यक्षहरू हुनुहुन्छ, किनभने उहाँहरूको आफ्नो वडामा रहेका विद्यालयहरूमा नगरपालिकाले विनियोजन गरेको स्रोतभन्दा अरू थप स्रोत विनियोजन गरेर विद्यालयको गुणस्तर सुधार्नको लागि चाहिँ नि लागि पर्नु भएको छ। धन्यवाद छ उहाँहरूलाई। सँगसँगै हाम्रो मेयर साहब, उपमेयर साहबहरू सधैँ विद्यालयको गुणस्तर कसरी वृद्धि हुन्छ भनेर चिन्तन गरिराख्नुहुन्छ र त्यही भएर त हाम्रो यो रिजल्ट आएको छ। हामीले एसईको रिजल्ट पनि हामीले मूल्याङ्कन गरेर हजुरहरू यस्तै कार्यक्रममा पस्कने छौँ। त्यो बेला पनि हामीलाई आशा छ त्यो रिजल्ट पनि हाम्रो चाहिँ सुध्रेर आएको हुनेछ। अनि बल्ल सुनिश्चित हुनेछ कि हाम्रो शैक्षिक गुणस्तरमा बिस्तारै सुधार भइरहेको छ। फेरि शैक्षिक गुणस्तरको सुधार भनेको एकैचोटि बाटो पिच गरे जस्तो, बिल्डिङ निर्माण गरे जस्तो होइन, यो त बिस्तारै मान्छेको मानसिक स्थितिमा चेन्ज ल्याउने विषय हो। त्यसकारण यो चुनौतीपूर्ण छ र हामीले गरिरहेका छौँ। हजुरहरूको साथ निरन्तर अपेक्षामा छ भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
नारायण सरलाई। अब
बस्नु मात्र भयो, हाम्रो उत्तरै आएन नि त राम्रोसँग।
धेरै भन्नाले तपाईँको उत्तर आएन भन्न खोज्नु भएको,
अलिकति टिप्ने मान्छेले राम्रोसँग नटिपे हो कि यो उत्तर त अलि राम्रोसँग आएन। म त यस्तो कुरेर बसेँ।
अनि कुन कुन प्रश्न छुट्यो तपाईँको?
जस्तै मैले भन्नु खोजेको हामीले तथ्य सत्यमा आरोपको लागि मात्र होइन, प्रमाण सहित कारबाही गर्छु भन्ने प्रतिबद्धता आएन। हामीले चाहिँ विद्यार्थी बसको कुराहरू उठाएका थियौँ, त्यो कुरा आएन। अहिले उहाँले भन्नुभयो नि लिन कस्तो अवस्थामा पाउँछ भने अभिभावकको राज्य खुसीमा भनेर भन्नुभयो होइन। अब कुन चाहिँ अभिभावकले खुसी भयो भनेर एउटा माइनर देखाउन लाउनु त ल लिएको अवस्था छ त।
ठिक छ, यी कुराहरू चाहिँ अगाडि फ्लोरमा टिप्दै यसलाई चाहिँ यसको चाहिँ उत्तर दिने प्रयास गरेर नगरपालिकाको तर्फबाट मैले
अब 4 घन्टा बसेँ यहाँ, शिक्षा प्रमुखले अब कता कता लिएर जानु, कता कता लिएर जानु, पुरा घुमाउरो पाराले जापानतिर लिएर गयो कि टोकियोतिर लिएर गयो कि बङ्गलादेशतिर लिएर गयो कि श्रीलङ्कातिर लिएर गयो कि थाहै भएन। उत्तरै
ठिक छ, समयको कारणले गर्दा पनि यसलाई हामी कार्यालय समयमै भोलि फेरि जवाफ माग्ने दिदीहरूले चाहिँ जग्गाको विषयलाई लिएर कुरा गर्नुभयो। त्यस्तै त्यहाँ एउटा पुल बनिरहेको छ, जहाँ पुलमा पुग्ने बाटो पनि छैन, त्यो पुलको कारण के हो, त्यो बन्यो भने धेरै फाइदाहरू पनि हुन्थ्यो भन्ने कुराहरू पनि आएका छन्। खास गरेर त्यो पुल चाहिँ के कति कारणले नबनेको हो, कहिलेसम्म बन्छ र ती सुकुम्बासी दिदीबहिनीहरूका खास कुराहरू के के हुन्, त्यस विषयमा चाहिँ स्पष्ट पारिदिनका लागि सुशासन समितिका संयोजक एवं रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुरेन्द्र राज खरेललाई चाहिँ आफ्ना उत्तरहरू दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक धन्यवाद र नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरेर रत्ननगर नगरपालिका वडा नम्बर 3 को तर्फबाट यस महत्त्वपूर्ण सार्वजनिक सुनवाई कार्यक्रममा वडा नम्बर 3 को प्रतिनिधित्व गर्दै आउनुभएका वडावासीहरूप्रति हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्न चाहन्छु र उठेका दुईवटा विषयहरूमा उत्तर दिने प्रयास गर्छु। र मलाई के लागेको थियो भने हाम्रो राममाया परियार दिदी लगायतका हाम्रा बहिनीहरूको उत्तर आदरणीय हाम्रो राजनैतिक दलका नेताज्यूहरूले नै दिनुहुन्छ कि भन्ने मैले चाहिँ अपेक्षा गरेको थिएँ। अब आदरणीय हाम्रा दाईहरू अग्रजहरूले चाहिँ अब दुखीहरूको चाहिँ आँसु चाहिँ पुस्नुपर्छ वडा अध्यक्षले भनेर भनिदिनु हो। अब नपुस्ने त कुरै भएन। अब तर हाम्रो क्षेत्राधिकार कहाँसम्म हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अहिले वडा नम्बर 12 मेरो मत चाहिँ एकदम प्रिय मित्र सुन्दर मणि सुवेदीज्यूप्रति हार्दिक मेरो सम्मान पनि छ। तर के हो त भन्दाखेरि त्यो परिस्थिति र हाम्रो परिस्थिति त फरक छ। त्यहाँनिर तपाईँको सुकुम्बासी पनि हुनुहुन्छ, सुकुम्बासीलाई दिने मिल्ने, दिन योग्य मिल्ने जग्गा पनि छ।
13 नम्बरको एउटा समस्या छ, दिदीहरूले राम्ररी कुरा बुझ्नु होला र नेताज्यूहरूले पनि भनिदिनु पर्यो यो कुरा चाहिँ। सबैमा त चाहिँ 16 वडा वडामा समान प्रकृतिका चाहिँ यो जग्गाको अवस्था छैन। वडा नम्बर 13मा शेषनाथ अधिकारीज्यू शिक्षा राज्य मन्त्री भइरहँदाखेरि ठुलो तामझामका साथ रत्ननगर नगरपालिकामा रहनुभएका सम्पूर्ण राजनीतिक दलका नेताहरू भएर नेपाल माध्यमिक विद्यालयको जग्गा वडा नम्बर 13 को भाङ्गारीमा लगेर सुकुम्बासी स्थानान्तरण गरियो। के त अहिले भूमि आयोगले त्यहाँनिर पूर्जा दिन सक्छ? अब 13 नम्बरको वडा अध्यक्षलाई गाली गर्ने? यस्ता चिजहरूलाई हामीले सुसूचित भएका चिजहरूलाई सही ढङ्गले सम्प्रेषण गरिदिनुपर्छ भनेर मैले आदरणीय नेताजीहरू दाईहरू, ईश्वरी दाई लगायत सबै मेरा आदरणीय मान्यवरहरूप्रति एकदम नमस्कार गरेर अनुरोध गरेँ। र हाम्रो अब 3 नम्बरको समस्या कहाँनिर हो भने हामीसँग 50-55 जनाको हाराहारीमा हामीसँग भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ। अहिले भर्खर राममाया दिदीले के भन्नुभयो? राममाया दिदीले भन्नुभयो म वर्षौँदेखि भाडाको घरमा बसिरहेको छु, अब मैले कुन चाहिँ जग्गा दिने उहाँलाई? उहाँले कुनै ऐलानी जग्गा अथवा भूमि आयोगले तपाईँको सिफारिस गरेर हामीले सिफारिस गर्न मिल्ने खालका जग्गाहरूमा उहाँ बस्नु भएको भए त्यो जग्गाहरूलाई त हामीले कुनै पनि हालतमा गर्थ्यौँ। अहिले वडा नम्बर 3मा सुकुम्बासी यो भूमि आयोगको अन्तर्गतको हाम्रो काम नहुनुको प्रमुख कारण पनि अव्यवस्थित चाहिँ सुकुम्बासीहरूको जग्गा अव्यवस्थितको हकमा मात्रै हामीसँग चाहिँ फाइलहरू छन्, वास्तविक सुकुम्बासीहरूको हकमा छैन। त्यो हुनाले वडा नम्बर 3 मा भूमि आयोग अन्तर्गतको यो काम भइरहँदाखेरि पनि राममाया परियार दिदीहरूको सम्बोधन गर्न सक्ने अवस्था वडासँग छैन। यो सत्यलाई बुझ्नु पर्यो र आदरणीय मात्र चाहिँ नेतृत्व वर्गले पनि बुझाइदिन हुनको लागि विनम्रताका साथ अनुरोध गर्दछु। र मेरो पनि माग छ, मेरो पनि आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत तपाईँको सिङ्गो कार्यपालिकासँग र म त राजनीतिक दलका नेताहरूसँग राममाया परियारलाई भूमिहीनबाट भूमिपति बनाउनु पर्यो, मेरो जोरदार माग छ। र यसको लागि मैले के गर्नुपर्छ, यसको लागि म तयार छु। र अब दोस्रो कुरा रह्यो यो रत्ननगर नगरपालिका वडा नम्बर 3 को यो सुन्दर बस्ती टोल विकास संस्था अन्तर्गत रहेको त्यो बुढी राप्ती पुलको चाहिँ पुल, त्यो पुल बनिरहँदाखेरि पहुँच मार्गको व्यवस्थापन नभइकन पुलको चाहिँ त्यहाँनिर निर्माण प्रक्रिया अगाडि बढ्यो। अगाडि बढिसकेपछि त्यो पहुँच मार्गकै मात्रै चाहिँ समस्यामा त्यो लामो समयसम्म आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ त्यो लोहनी कन्स्ट्रक्सनले ठेक्का पाएको रहेछ। लोहनी कन्स्ट्रक्सनले काम गर्ने क्रममा पहुँच मार्गको चाहिँ समस्या देखाएर त्यहाँनिर लामो समयसम्म काम भएन। काम नभइसके पश्चात हामीले तत्कालीन अवस्थामा सडक डिभिजन कार्यालय चितवनको डी साहब चाहिँ हाम्रो रमेश सर हुनुहुन्थ्यो। रमेश सरसँगको लामो मात्र चाहिँ इन्टरेक्सनमा मैले आदरणीय नगर प्रमुखज्यूको कार्यकक्षमा पनि उहाँसँग 3-4 चोटि अन्तर्क्रिया गराएको छु र वडा नम्बर 3 को कार्यालयमा पनि गराएको छु र तपाईँको त्यो सम्बन्धित मात्रै ठाउँमा पनि धेरैचोटि तपाईँको हामीले अन्तर्क्रियात्मक कार्यक्रमहरू गऱ्यौँ र गरिसके पश्चात पहुँच मार्गसम्मको त्यो एउटा जुन पुलसम्मको पहुँच मार्ग छ त्यसको लागि चाहिँ क्याबिनेटबाटै निर्णय गराएर त्यहाँनिर भएका जग्गाहरूलाई मुआब्जाको व्यवस्थापन अहिले नेपाल सरकारले गरेको छ। त्यो रत्ननगर नगरपालिकाले त्यो व्यवस्थापन गराउन सफल भएको छ। त्यो अभियानमा हामी लागेका थियौँ। र पछिल्लो चरण के रह्यो भन्दाखेरि यो सरकार परिवर्तन भए सँगसँगै कर्मचारीहरू पनि परिवर्तन भए। परिवर्तन भइसकेपछि तपाईँको त्यो धेरै अगाडि बढेको अनि साथसाथै तपाईँको लोनी कन्स्ट्रक्सनले काम गर्न सकेन। काम गर्न नसकिसकेपछि लोनी कन्स्ट्रक्सनलाई पनि चाहिँ तपाईँको त्यो ब्ल्याक लिस्टमा हाल्नलाई फेरि त्यो एउटा चाहिँ समय लाग्ने रहेछ। लामो समयको कसरत पश्चात लोनी कन्स्ट्रक्सनलाई तपाईँको ब्ल्याक सूचीमा पहिला त्यसलाई हालेर त्यसको चाहिँ त्यो ठेक्का रद्द गर्न पर्ने रहेछ। त्यो ठेक्का पनि रद्द भएको अवस्था छ। र अब नयाँ ठेक्का जानको लागि, नयाँ ठेक्कामा जानको लागि जुन त्यो पहुँच पुलसम्मको पहुँच मार्गमा मुआब्जा पाउने चाहिँ मोही त्यो किसानहरू जुन जग्गावालाहरू हुनुहुन्छ उहाँ जग्गावालाहरूलाई चाहिँ त्यो तपाईँको मुआब्जा दिएर यो बाटोको लागि चाहिँ त्यो जग्गा पास गर्न पर्ने अवस्था। त्यही काम हुँदै गरेको अवस्थामा सहायक सिडिओ चितवन जिल्लामा नारायण सर नै हुनुहुन्थ्यो सायद सहायक सिडिओ, उहाँकै मात्र चाहिँ अध्यक्षतामा एउटा समिति बनेको थियो र त्यो समितिले चाहिँ यहाँनिर आएर काम गर्दा गर्दै रमेश सरको सरुवा भयो। सरुवा भइसकेपछि 4-5 महिना 5-7 महिना यत्तिकै गयो र अहिले तपाईँको नयाँ डी साहब आउनु भएको छ, नारायण सर आउनु भएको छ। उहाँसँग पनि मैले दुईचोटि फिल्डमा लिएर आएर कुराकानी गरेको छु। अस्ति भर्खर पनि त्यो तपाईँको पहुँच मार्गको सन्दर्भमा धेरै जग्गा चाहिँ प्रयोग हुने हाम्रो अनिल कृष्ण श्रेष्ठ दाईलाई पनि सडक डिभिजन कार्यालयमा लिएर गएर अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो अगाडि बढाउनु पर्यो भनेर मैले चाहिँ भनेको छु। नारायण सरहरूले चाहिँ केही दिन, अब यो केही दिन चाहिँ यहाँनिर अलिकति आन्तरिक काममै हामी बढी व्यस्त छौँ, त्यसले गर्दाखेरि अब वैशाखको मात्रै पहिलो हप्तातिर यो कामलाई चाहिँ अगाडि बढाउँला भनेर उहाँहरूले भन्नुभएको छ। र मलाई विश्वास के छ भन्दाखेरि त्यो पुल पनि चाँडोभन्दा चाँडो पुल पनि सम्पन्न हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। र मलाई जहाँसम्म लाग्छ मसँग उठेका दुई प्रश्नहरू हुन् र मैले यहाँहरूको समय, महत्त्वपूर्ण समयलाई ख्याल राख्दै योभन्दा बढी मैले समय नलिने चाहिँ जमर्कोका साथ, अठोटका साथ मैले मेरो भनाइ यहाँ अन्त गर्न चाहेँ। धन्यवाद, नमस्कार।
नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुरेन्द्र राज खरेललाई। अब भने म आफूप्रति उठेका प्रश्नको जवाब र जिज्ञासाहरू मेटाउनका लागि रत्ननगर नगरपालिकाका उपप्रमुख श्री यादव प्रसाद पाठकलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षमा नगर प्रमुखज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित सबैलाई नमस्कार। अब हामीले धेरै कुरा त हामीले बुझेका छौँ, कतिपय बुझेर पनि यसो प्रश्न गरिहाल्यो भने केही हुन्छ कि भन्ने हिसाबको प्रश्न पनि केही केही आएछन्, तर त्यस्तो कुराले चाहिँ केही अर्थ राख्दैन। विशेष गरी 2072को संविधान अनुसार स्थानीय तह चाहिँ तिन तहको सरकारमध्ये कान्छो सरकार, जनताको नजिकको सरकार, भोट हालेर बिहान बेलुका दिउँसो जति बेला पनि गाली गरेर पाउने, घरमै गएर कार्यालयमा आएर बाटोमा हिँड्दा पनि मेयर उपमेयर वडा अध्यक्ष सदस्यलाई गाली गरेर पाउने सबभन्दा मान्छे गर्भदेखि मृत्युसम्म काम लाग्ने सरकार चाहिँ यही स्थानीय तह नै हो। अहिले जे जति काम भएको छ स्थानीय तह मार्फतै धेरै भएको छ। अब तपाईँहरू सबैलाई धेरै कुरा थाहा छ, थाहा हुँदाहुँदै पनि हामीले सुकुम्बासीको कुरा गर्दाखेरि म चाहिँ 2049 सालमा पनि गाविस अध्यक्ष थिएँ। यो जमुनापुर अहिले 12 नम्बरमा आयो। मलाई चार पुस्ताले चाहिँ एउटै घरबाट भोट हालेछ 3 पटक, 49मा, 54मा, 79मा। तैपनि त्यो मान्छे सुकुम्बासी छ, पूर्जा धनी बनाउन सकिएको छैन। तर अहिले 2077मा आयोग बनिसकेपछि अहिले जग्गा नाप्ने काम पनि धेरै भएको छ। अब हामीले भने जस्तो राज्यको सम्पत्ति दिने कुरो चाहिँ गाह्रो नै छ, त्यति सजिलो छैन। काहीँ वनको कुरा छ, काहीँ राष्ट्रिय निकुञ्जको कुरा छ, तर दिने काम सुरु भएको छ। अब त्यो काममा हामी अहिले पनि 14 र 16को दुईवटा वार्डको जग्गा हामीले पहिला बनाइसकेको नापेको जग्गाको चाहिँ भेरिफाई गरिरहेछौँ। हामीले लगभग 1797 किता रत्ननगरमा यो चितवनभरिमा चाहिँ हामीले जति कसैले काम गरेको छैन, पूर्जा हातमा नपरेसम्म रिजल्ट आएन, तर 1797 किता जग्गा नापिसकिएको छ। अब हामीले यो सुकुम्बासी कुरा गर्दा त जस्तो अहिले 3 नम्बरका दिदीबहिनीहरूले भने जस्तै अब नहुनेलाई के गर्ने भन्ने पनि कुरा आयो। यो विषय चाहिँ के हो भने यो सुकुम्बासी आयोगको काम के हो, स्थानीय तहको काम के हो, त्यो को मान्छे सुकुम्बासीहरू पहिचान गरिदिने काम चाहिँ हाम्रो हो। पहिचान गरिसकेपछि अनि हामीले यसभन्दा अघिको नगरपालिकाले एउटा कार्यविधि पनि बनाएको छ। यो जग्गा हुनेको अलिअलि खोज्ने आँट गर्ने हो कि यी रोएर हिँड्ने मान्छेहरूलाई बास बसाउन सकिन्छ कि, त्यतातिर आँट गर्न सकिएन भने चाहिँ हामी पटक पटक भोट माग्ने हो, झुक्क्याउने हो, त्यही हुने हो। हिजो जे भएको थियो आज पनि त्यही हो, भोलि पनि 84 पनि त्यही हो। हामीले यदि धेरै जग्गा भएका मान्छेहरू जग्गा खोज्न सकिएन भने यी मान्छेहरूलाई बस्न दिन सकिन्न। जस्तो अघि हाम्रो 3 नम्बर वडा अध्यक्षले भने जस्तै हामीले तामझाम गरेर स्कुलको जग्गा राख्यौँ, तर त्यो पूर्जा दिन मिलेन। अहिले त्यो बस्ती कहाँ लाने भन्ने चाहिँ समस्या भइरहेछ। अब सरकारको नाममा भएको जग्गा दिन कोही तयार छैन। त्यस कारणले गर्दा सुकुम्बासीको विषय यही हो। त्यसपछि हाम्रो विकासको कुरा चाहिँ हामी आइसकेपछि चाहिँ स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन चारवटा कुरा चाहिँ प्राथमिकता राखेर हामीले योजना बनायौँ। त्यो योजना बनाउने कुरामा धेरै पालिकाहरूमा पहिलो आवधिक योजना भन्ने पनि पहिल्यै बनेको रहेछ, तर हामी आउँदासम्म पनि बनाएको रहेछ। हामीले त्यो पनि बनाएको छौँ। हामीले 5 वर्षभित्र चाहिँ के के गर्ने, कुन कुन क्षेत्रमा के के काम गर्ने भन्ने आवधिक योजना पनि बनाएको छौँ। त्यो अनुसार जनताले चाहे जति पैसा हामीसँग छैन, गर्न सकिने होला। तर जस्तो हामीसँग भएको पैसा 1 अरब 49 करोड पैसा छ, बजेट छ, त्यो बजेटबाट हामीले 32 करोड चाहिँ सामाजिक सुरक्षा भत्ताको छुट्याएको, तर 35 करोड लाग्ने भएछ कि अहिले चाहिँ थप पैसा फेरि सङ्घीय सरकारसँग माग्नुपर्ने भयो। तर त्यो 35 करोड पैसा दिएको कसले पैसा दियो भन्छ र भन्दैन नि। करिब 30 करोड शिक्षामा हामीले निर्माण र तलब गरेर खुवाउँदो रहेछौँ। स्वास्थ्यको कर्मचारीलाई मात्रै 2.5 करोड, 2 करोड 52 लाख तलब खुवाउँदो रहेछौँ। अनि पैसा हामीसँग कति बस्ला कि? हामीसँग 200-225 नगरपालिका कर्मचारी साथीहरू हुनुहुन्छ, हामी जनप्रतिनिधि 83जना पनि छौँ। सबै क्षेत्र गरेर गर्दा हामीसँग कति पैसा रहन्छ नि? अनि त्यसबाट बचेको पैसाले विकास गर्ने कुरा सबैले मागे जति दिन सक्ने कुरा हुँदैन। तैपनि तुलनात्मक रूपले मन्दिर बनाउँछु भन्नेले पनि धेर थोर पाएकै छ, बाटो बनाउनेले पनि पाएकै छ, स्कुल बनाउनेले पनि पाएकै छ, कुलो बनाउनेले पनि पाएकै छ। धेर थोर हामीले सबै क्षेत्रमा पुर्याएका छौँ। यसलाई सकेसम्म हामी हाम्रो अब बाँकी 2 वर्षको अवधिमा चाहिँ हरेक क्षेत्रलाई यसो हेर्दा 79 वैशाखभन्दा 84 वैशाख चाहिँ यो बाटो फरक भएछ, यो स्कुल फरक भएछ, यो स्वास्थ्य केन्द्र फरक भएछ भन्ने हिसाबले काम गर्ने चाहिँ हाम्रो योजना छ। त्यसअनुसार हामीले काम गरिरहेका छौँ। अनि अर्को कुरा रासायनिक मलको कुरा पनि यहाँ उठेको थियो। यो रासायनिक मल चाहिँ सङ्घीय सरकार बाहेक अरूलाई किन्ने अधिकार पनि छैन कि। हामीलाई गाली खाने ठाउँ चाहिँ बनायो सङ्घीय सरकारले, यो किन्ने अधिकार चाहिँ सङ्घीय सरकार बाहेक कसैलाई पनि छैन। सङ्घीय सरकारले किनेको मल अनि प्रदेश हुँदै जिल्लामा साल ट्रेडिङ कृषि सामग्री कम्पनीले हामीलाई जति दिन्छ त्यो दिएको बेला ल्याएर बाँड्ने हाम्रो काम त्यति हो। अब गाली गर्न चाहिँ पाइयो, विधि चाहिँ त्यही हो। अब यो कुरो हामीले जे बुझ्छौँ, जे सत्य हो त्यो कुरो पनि हामीले सम्प्रेषण गर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ। अब अहिले यो 81 सालभरि मलको दुःख भएको थिएन कुनै बेला, यो अहिले चाहिँ केही दिन 10-15 दिन चाहिँ धानको खेतीमा चाहिँ ढिलो भएको हो, त्यही पनि मल आएर हिजै हामीले वडा वडामा कोटा पठाइसकेका छौँ। अब मलको विषय थियो, यो मलको विषयमा जति स्थानीय तहलाई भने पनि कोही कसैले आफ्नो अधिकार क्षेत्र बाहेकको कुरो केही गर्न सक्दैन। हाइवेको कुरा उठायो भने हामीलाई उसँग उठाएर के हुन्छ, त्यहाँ एउटा जेसिबी लगेर एउटा ढुङ्गो निकाल्न पनि पाइन्न, त्यो सङ्घीय सरकारको सडक हो, हामीले केही गर्न पनि पाउँदैन त्यो राजमार्गहरू। अनि अनुगमनको कुरा गर्नुभयो एकजना साथीले, म चाहिँ अलिअलि व्यवसाय पनि गरेको मान्छे, मेरो परिवारमा चाहिँ 7वटा चाहिँ लाइसेन्स छ निर्माण सम्बन्धी, मेरो सबै परिवारले निर्माण सम्बन्धी ठेक्कापट्टा गर्नुहुन्छ, म पनि केही समय गरेको। मैले 100-200 मिटर बाटो बनाएको नालीहरू भत्काएको छु, कति ठाउँमा काम गरेको पैसा भुक्तानी नदिएर कटाएको छु। तर म जाँदाखेरि यो चाहिँ बिग्रियो है भन्दा साथ दिने कोही जनता चाहिँ भेटेको छैन है, म एक्लै छु। अनि मेरो घर अगाडि बाटो नराम्रो भन्दा मैले चिन्ता गर्न पर्ने कि नपर्ने? म 5 वर्ष उपमेयर हो, म पनि जाति भएर हिँड्न पनि मिल्छ नि मिल्दैन र? तैपनि मैले काहीँ कसैलाई बाँकी राख्न नराखेर जहाँसुकै भत्काउने पनि गरेको छु, भत्किएका पनि छन्, कति त भुक्तानी काम गरेको नपाएका पनि छन्। त्यसरी हामीले अनुगमनको काम गरेका छौँ। जस्तो हिजो पनि नगरपालिका थियो, अनुगमन हिजो पनि थियो होला। आज सोध्नुभयो भने सबै मान्छे उपमेयर आयो, अनुगमन समिति आयो, सबै मान्छे डराउँछन्, लुकेर के के गर्छन् सबै थाहा छैन। 400-500 ठाउँ काम हुन्छ, सबै ठाउँ पुग्न भएन। हाम्रो दृष्टिमा गएको ठाउँ त्यस्तो ठग्ने काम गर्न दिएका छैनौँ। अनि एउटा करको कुरा रामचन्द्रजीले कसले उठाउनु भएको थियो, यो जग्गाको कर बढी भयो भन्ने कुरामा चाहिँ वास्तवमा हामीले सम्पत्ति कर लिँदै आएको थियौँ। अनि अहिले 2072को संविधानले के भन्यो भने सम्पत्ति कर र भूमि कर छुट्याउनुपर्छ भनेर ऐन ल्यायो। त्यो ऐन अनुसार जहाँ घर बनेको छ त्यो घर जति ओगटेको जतिलाई चाहिँ सम्पत्ति कर लिने, घर र जग्गाको मूल्य गरेर त्यो बाहेकलाई चाहिँ भूमि कर लिने भनेर दुईवटा कर छुट्याएको हो। त्यो छुट्याउने क्रममा छुट्याइसकेपछि हामीले मूल्याङ्कन चाहिँ बढाएको हो, कर बढाएको छैन। कसैले न अब जस्तो 2000 कसैले तिर्थ्यो भने हिजो गत वर्ष तिरेको थियो भने अहिले पनि 2001 रुपियाँ कसैले तिर्न परेको छैन। उसको उदाहरणको निम्ति 2100 रुपियाँ आयो भने कर समायोजन माइनस 100 गरेर 2000 नै लिने गरिएको छ। अब कसैले नयाँ जग्गा किनेको छ र सम्पत्ति विवरण भर्न गयो भने चाहिँ त्यसको चाहिँ बढ्यो। हामीले अनि मूल्याङ्कनको कुरा हिजो चाहिँ 60,000सम्म रहेछ यहाँ 2 नम्बरको यो सुब्बा चौकको तल्लोपट्टि घोरतिर 60,000 कट्ठासम्म रहेछ। अब 60,000 जग्गा त चितवनमा छैन, रत्नगरमा छैन होला। अनि हामीले के गर्यौँ भने दर पनि नबढाउने, कर बढी पनि नलिने, तर मालपोतमा गत वर्ष आर्थिक वर्ष 80-81 मालपोतले जे मूल्याङ्कन कायम गर्यो त्यही मूल्याङ्कन हामीले कायम गरेको हो, त्यसलाई अन्यथा ठान्नु पनि पर्दैन। अनि त्यसमा अर्को कुरा के छ भने मूल्याङ्कन भन्ने कुरा चाहिँ कस्तो भने मेरो छोरो विदेश जान लाग्यो भने जग्गा चाहिँ 25 लाख कट्ठा मूल्याङ्कन गरिदिए भनेर आउनुहुन्छ, कर तिर्न पऱ्यो भने कति भने 1 लाख भन्नुहुन्छ। अनि हामी पनि जेल त जाने होला नि त, उजुर बाजुर पऱ्यो भने कि जाँदैनौँ? त्यस कारणले गर्दा पनि हामीले मालपोतको दरलाई कायम गरेको हो। त्यस कारणले गर्दा अब हाम्रो क्षमता अनुसार हामी लगभग बिहानदेखि बेलुकासम्म वडा अध्यक्षहरू ज्यूहरू त्यत्तिकै खट्नु भएको छ, कर्मचारी साथी खट्नु भएको छ, मेयर साहब खट्नु भएको छ। म पनि 12 बुढै भए पनि कम्तीमा 12 घन्टा जस्तो हिँड्छु। हाम्रो आर्थिक स्रोत हाम्रो क्षमता अनुसार हामीले जे गर्न सकेका छौँ, आज जे सुझावहरू आएछ यी सुझावका कुरालाई चाहिँ हामी हृदयङ्गम गर्दै आगामी दिनमा चाहिँ कुन कुन क्षेत्रमा हामी कमी कमजोरी छ ती कुरालाई सुधार्दै अघि बढ्ने कुरा तपाईँहरू बिच राख्दै मेरा भनाइहरू अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु रत्ननगर नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठक। अब कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम सञ्चालनको दौरानमा भएका गल्ती, कमी, कमजोरीहरूलाई सबैलाई क्षमा दिनुहुनेछ भन्दै कार्यक्रमको समापनसहित आफूमाथि उठेका प्रश्नको जिज्ञासा मेटाउनका लागि यस नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटालाई हार्दिक अनुरोध गर्दै प्रसारित यो जुन सार्वजनिक सुनवाई कार्यक्रम छ, यो सार्वजनिक सुनवाई कार्यक्रम आवास टेलिभिजन र चितवन न्युजको फेसबुक पेज मार्फत हेर्न सकिने कुरा पनि म जानकारी गराउँदै कार्यक्रम प्रस्तुतामा केदार शर्मा यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक केदार शर्माज्यू। नगरपालिकाको आभा 2081-82 को दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रमका विशेष उपस्थिति उपप्रमुख यादव प्रसाद पाठकजी, प्रशासकीय प्रमुख सुखदेव लम्सालज्यू, राजनीतिक दलका नेताजीहरू, सम्पूर्ण वडाजीहरू, कार्यपालिका सदस्यजीहरू र सामाजिक व्यक्तित्वहरू सबैलाई मेरो नमस्कार। यो दोस्रो चौमासिक सार्वजनिक सुनवाईको धेरै प्रश्नको उत्तरहरू तपाईँहरूसँग आइसकेको छ। अब मैले यो एकदम अबेला पनि भइसकेको छ। अब मैले तपाईँहरूसँगै केही बसेका चाहिँ यहाँ सामाजिक व्यक्तिहरूसँग चाहिँ मैले सोध्न चाहेँ कति मिनट बोलौँ, 5 मिनट, 6 मिनट, 7 मिनट, तपाईँले मलाई भनिदिनु भने सहिलो हुन्छ। तपाईँलाई बोरिङ पनि भइसकेको छ। यो मैले धेरै बोलिरहँदा यहाँ धेरै भाषण छाट्ने बेला पनि होइन यो। र मैले थोरै कुराहरू राखेँ। यो तपाईँको आयुर्वेदिक अस्पतालको कुरा राजेन्द्र दाई यहीँ हुनुहुन्छ। यो आयुर्वेदिक अस्पतालको कुरा गर्ने हो भने हामी जनप्रतिनिधि निर्वाचित भएर म नगर प्रमुख भइसकेपछि यो ठेक्का लाग्दा पनि त्यहाँको संरचना स्कुलले भवन नछोडेको, पुस्तकालयले भवन नछोडेको, त्यो नछोड्दा नछोड्दै पनि मैले हात जोडेर राजेन्द्र दाईको लहटाई मेरो त्यहाँ बिन्ती, वडा अध्यक्ष र एक नम्बरको वडा अध्यक्षज्यू र म बसेर बिन्ती गरेर स्कुललाई छुट्टै संरचना बनाएर त्यो आयुर्वेद अस्पताल हामीले स्थापना गरेको। हामीले ठेक्का लागिसकेको थियो। त्यो भवन बनाउने बेलामा यति धेरै त्यो बगलहरूमा चाहिँ त्यहाँका चाहिँ त्यो सामाजिक व्यक्तित्वहरू भनौँ, त्यहाँको स्कुललाई माया गर्ने भानुप्रेरणा पुस्तकालय त्यहीँ थियो, त्यो उहाँहरूलाई सम्झाइ बुझाइ गरेर हामीले हात जोडेर त्यो आयुर्वेद अस्पताल बनाएको। यो सबै अस्पताल बराबरी हो, कोही घटी कोही बढी नै छैन, तर बनाउने मुख्य भूमिका कसको थियो भन्दा हाम्रो थियो। हामीहरूले नै बनाएको, त्यो संरक्षण गर्नुपर्छ। जिल्ला आयुर्वेदिक अस्पताललाई हामीले संरक्षण गर्नुपर्छ र त्यसको फन्डिङ गर्ने कुरामा बिस्तारै ढिचड हुन्छ। प्रायोरिटी बेसमा बक्लर अस्पताललाई राखेको छ। अस्ति भर्खर मैले भरतपुर सरकारी अस्पताललाई राखेको छु। अब त्यसलाई पनि आयुर्वेदलाई पनि त्यसलाई त्यति धेरै इम्पोर्टेन्ट यति नै चाहिने आवश्यकता भयो भने त्यसलाई हामी समन्वय गर्न सक्छौँ। अनि हाम्रो एकजना किसान एक नम्बरको वडा अध्यक्ष, वडा एक नम्बरका बासिन्दा सीताराम महतोजी हुनुहुन्छ, यहाँ हुनुहुन्छ अहिले हुनुहुन्न होला है, उहाँले भन्नुभयो जानुभयो। कृषिको कार्यक्रम पर्यो, कृषिको कार्यक्रमको लागि निवेदन दियो, तर कार्यक्रम पर्यो भने यहाँ अनुगमन गर्न आएन भन्नुभयो। त्यो अनुगमन त कहिले पर्छ भने कार्यक्रम परेपछि सम्झौता गरेपछि बल्ल भुक्तानी गर्ने बेला अनुगमन हुन्छ। त्यो कृषिको कार्यक्रम चाहिँ त्यस्तो हो।
त्यो कतिपय कुरा नबुझेर पनि उहाँहरूले भन्नुभएको छ। यो वास्तवमा उहाँलाई मैले जानकारी गराइहालेँ। अब ओम पाण्डे दाई हानको अध्यक्षज्यू, हामीले सौरालाई त्यो हिजोको सौरा क्या, हिजोको हामीभन्दा पहिलाको सौरा र अहिलेको सौरा कस्तो छ एकदम छातीमा हात राखेर भन्नुहोस् त कस्तो छ हेर्नुहोस्। त्यो तपाईँको सौराको बगडदेखि हर्नली पुलसम्मको बाटो हेर्नुहोस्, त्यहाँ चिप्लेर लडे। त्यो अहिले हेर्नुहोस् त युरोपियन देशहरू जस्तो स्ट्यान्डर्ड मापदण्डको त्यहाँ चाहिँ तपाईँको बाटो छ अहिले हेर्नुहोस् त। 14 करोड 24 लाख खर्च गरेर त्यहाँ बाटो बनाएको छ। त्यो घर भत्काउनलाई 40 वर्षदेखि घर ओटेर बसेको मान्छे घर हामीले भत्कायो नि, डोजर लगाएर भत्कायो नि, गर्न बैठा काम गरेको छ सौरामा। अहिले चित्रसारी पुलदेखिको काम गरेको छ। तपाईँको यता चाहिँ तपाईँको चाहिँ यो मेन बाटो चाहिँ तपाईँको चाहिँ यो पछ्यौरी माविको बाटोमा पनि काम भइरहेको छ। सौरालाई हामीले यति धेरै चाहिँ त्यो एक्सेस हामीले भ्याएसम्म गरेको छ। त्यो सौरा बनाउन गरे किनभने पर्यटन जोड्न सक्यो भने यो रत्ननगर समृद्धि हुन्छ भन्ने हामीले विश्वास लिएको हुन्छ। सौरालाई त्यो हात्तीको विषयमा चाहिँ अस्ति हाम्रो एउटा संयन्त्र बैठक भयो, सहजीकरण समितिको बैठक भयो। यहाँबाट राष्ट्रिय निकुञ्जको चिफ गणेश पन्त, डाक्टर गणेश पन्तज्यूले समन्वय गरेर विभागमा चिठी पठाइसकेका छ हात्ती व्यवस्थापन गर्ने भनेर। कतिपय राष्ट्रिय निकुञ्जसँग जोडिएका कतिपय कुराहरू धेरै फाइदा हुन्छ, कतिपय घाटा पनि हुन्छ। अब घरपालुवा हात्ती बस्दा फेरि वन त्यो के अरे वनको हात्ती आउने त्यो समस्याले गर्दा त्यो अस्ति भर्खर मान्छे पनि माऱ्यो हात्तीले। तर अब के गर्ने, सहजीकरण भइरहेको छ, राष्ट्रिय निकुञ्जले चाहिँ तत्कालीन थायी संरचना बनाउन पाउन्न भनेको छ। तर अहिले चाहिँ चित्रशाली सामुदायिक के अरे यो चित्रशाली सामुदायिक वनले चाहिँ हामी चाहिँ ठाउँ दिन्छौँ, समन्वय गर्नु भनेर भन्नुभएको छ। सायद छिटोभन्दा छिटो त्यसको व्यवस्थापन हामी गर्छौँ। अर्को छ यो तपाईँको चाहिँ यो रत्ननगर मुटु टाढी बजारको कुरा छ। वर्ल्ड ब्याङ्क मार्फत हामीले ती समन्वय जो जो तत्त निकाय समन्वय गर्ने रत्ननगर नगरपालिका आउनु भएको छ, यो बजार पुरैलाई तपाईँको कहाँनिर चाहिँ ओभरब्रिज राख्ने, पासवे राख्ने, कहाँनिर बाटो काट्ने भनेर सर्वे गरेर सम्पूर्ण हामीले चाहिँ एउटा समन्वय बैठक बसेर पनि हामीले त्यसलाई पास गरेको छ। यो रत्ननगरको बजार मैले बनाउन खोजेको हो, धेरैचोटि बनाउन खोजेको हो। तपाईँ हात नहाल्नुहोस् है, हात नहाल्नुहोस्, एउटा किन बनाउनु पाउन्न भन्छ। यो चाहिँ केन्द्रीय सरकारको बाटो रहेछ क्या, यो सडक, मूल सडक। अब फेरि सबैभन्दा हामीले धेरै विकास गरेका छौँ, फेरि यही टाढी बजार कुरो भएर चाहिँ हामीलाई एकदम गाह्रो भइरहेको छ। अब तपाईँको चाहिँ हाम्रा चाहिँ अब भन्नुहुन्न यहाँ, अब सङ्घीय सांसद प्रदेश सांसद अलिक स्ट्रङ भइदिए भए यो बाटो पहिले भन्थ्यो। अब भविष्य अलिक तगडा मान्छे बनाउने उसले बनाउँछ यो बाटो, होइन भने 2026मा यसको ठेक्का लाग्छ। 2026मा ठेक्का लाग्छ। र हामीले अझै मैले के भनेको छु नि, त्यो पासवे बनाउँदाखेरि चाहिँ कतिपय घरहरू डुब्ने रहेछ, घरहरू खाल्टामा पर्ने, पासवे ओभरब्रिज पासवे हुन्छ नि त होइन, त्यसले चाहिँ नराम्रो देख्दो रहेछ। मैले अस्ति के भनेर बोलाएको छु भने होइन, जसरी भरतपुरको बाटो बनाएको नि त्यस्तै चाहिन्छ हामीलाई, यो पासवे सासवे यो चाहिँदैन हामीलाई। यो भरतपुरमा त्यत्रो जनसङ्ख्या भएको, त्यत्रो बजार भएकोलाई चाहिँ नर्मल बाटो सोझो सोझो हुने, सर्टसर्ट पास गरेर मिल्ने, हामीलाई त्यहाँ किन चाहिँ पासवे ओभरब्रिज बनाउनु पऱ्यो, बनाउनु चाहिँ पाउँदैन भनेर भनिदिएको छु। मैले देखेको टिकोली देखेको तपाईँको हाम्रो चाहिँ यो 3 वटासम्मको चाहिँ बाटोमा चाहिँ हामीले काहीँ पनि त्यस्तो पासवे चाहिँ ठुल्ठुला ब्रिज राखेर बाटोघाटो नराम्रो बनाउन हामी दिन्नौँ। किनभने सिम्पल, हामीलाई सिम्पल बाटो भए चल्छ यो हाइवे, हामी जस्तो भरतपुरको चाहिँ बाटो छ त्यस्तो भए चल्छ हामीलाई, मैले त्यो भनिसकेको छु। र तपाईँको सम्पत्ति कर भूमि कर चाहिँ हामीले तपाईँको सम्पत्ति अलिक धेरै छ है भन्ने भन्ने मात्रै हो क्या, सम्पत्ति बढाएन, कर बढाएन। पहिला घर जग्गाको बाटो नलिन सम्पत्ति कर तिर्नुहुन्थ्यो, अहिले बाटो छ पिच छ भनेर देखाइदियो हामीले कर बढायो, अटोमेटिक बढ्यो नि त। पहिला 3 लाखमा तिर्नुहुन्थ्यो, अब 10 लाख 15 लाखमा तिर्नु भयो, अटोमेटिक बढ्यो त त्यो। अब ब्याङ्कमा लोन लिन चाहिँ चाहियो 20 लाख रुपियाँ गोठा बनाइदियो भने अनि सम्पत्ति कर दिनलाई चाहिँ 3 लाख दिन पाइन्छ, पाइँदैन त्यो। हामीले भनिदिया मात्रै हो, तपाईँहरूको सम्पत्ति चाहिँ धेरै छ है, यो पिच बनाए, पहिला तपाईँले तिर्दाखेरि पिच छैन बाटो छैन तिर्नुहुन्थ्यो, अहिले चाहिँ तपाईँको बाटो नै छ पिच पनि छ भनिदिया मात्रै हामीले चाहिँ सम्पत्ति बढाउने, त्यो नीतिले जे भन्छ त्यो हुने हो। अब वर्गीकरणको कुरा गर्नुहुन्छ भने वर्गीकरण जग्गा प्लटिङ कसले गर्छ? गरिबले गर्छन्, हुने खानेले गर्छ। कसलाई ठग्छन्? त्यो गरिब दुखीलाई होइन, त्यो गरिब दुखीलाई 10 किन्ने महँगो पात हाल्ने होइन। अनि भोलि जग्गा प्लटिङ खुइ खुइ गर्ने, अनि त्यसपछि के गर्छ त बाटो घाटो के अरे बिजुली बत्ती पानी सब हामीले गरिदिनु पर्ने। भनेपछि त्यसलाई भविष्य गर्नुपर्छ भने 3%, 1%देखि 3% कर ल्यायो हो, तपाईँहरू आत्तिनु पर्दैन। त्यो चाहिँ ठ्याक्कै त्यो जग्गा व्यापारीलाई मात्रै हामीले गरिदियो हो। अब किनभने तपाईँ हामीले गर्ने होइन, हुने खानेले गर्ने त्यो जग्गाको व्यापार त।
त्यही भएर त्यति साह्रै आत्तिनु पर्दैन, यो कर महँगो भयो भन्नु पर्दैन। अब यो तपाईँलाई धेरै अबला भइसकेको छ, अब अरू त के छ र, केही पनि छैन यहाँ। अब यो तपाईँको चाहिँ सौरालाई विज्ञको कुरा छ नि, यो पर्यटन विज्ञको कुरा, हामीले रत्ननगर सौरा विकास पर्यटन विकास समिति बनाएको छ। हाम्रो ओम दाई यहीँ हुनुहुन्छ, भेषा दवाडी हुनुहुन्छ त्यसको संयोजक। हामीले त्यो हात्ती महोत्सवको बेलामा भेषराजको उपस्थिति, उहाँको दौडाइ, ओम दाईको दौडाइ, केही मान्छेहरूको त्यो साथीहरूको दौडाइ र म नरहेको भए त्यो हात्ती महोत्सव हुन्थेन। त्यो हात्ती महोत्सव, हात्तीको खेल महोत्सव चाहिँ काहीँ पनि हुँदैन त्यस्तो, हाम्रो यो सौरा मात्रै हो। त्यो इतिहास, त्यो कार्यक्रम चाहिँ हामीले सधैँ वर्ष नै हामीले चाहिँ गर्नुपर्छ। हामीले हात्ती महोत्सव गर्दा गर्दै हात्ती आयो नि, त्यो नराम्रो होइन क्या, त्यो राम्रो हो। त्यो त्यही हात्ती आयो भने त सौरा भयो नि, उही मानवीय क्षति हुने कुरो त अर्को कुरा हो। त्यो त त्यसलाई मानव क्षति नदिने कुरो चाहिँ हाम्रो र राष्ट्रिय निकुञ्जको कुरा हो। तर त्यो हात्ती वन जङ्गल गैँडा आयो भनेर आत्तिनुहुन्न। अस्ति भर्खरै तपाईँको यो जसपाल टोल भनेको वडा नम्बर 9 मा पनि समस्या छ, तर समाधान गर्ने हो। त्यो समस्या समाधान गर्नलाई एकैचोटि यो भाषण गरेर बोलेर हुने कुरो होइन, यो बिस्तारै हुन्छ। यो यसलाई चाहिँ त्यति धेरै कुरा। ल स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने रत्ननगर नगरपालिकाले धेरै काम गरेको छ स्वास्थ्य क्षेत्रमा तपाईँको, किनभने आजसम्म स्वास्थ्य बिमा चाहिँ तपाईँको करिब करिब 85 लाख रुपियाँ, 85 लाख रुपियाँको स्वास्थ्य बिमा निःशुल्क स्वास्थ्य बिमा गरेको छ। 50% र निःशुल्कमा 85 लाख गरिएको छ। अब तपाईँको रत्ननगर बगल अस्पतालमा 30 लाख रुपियाँ मेडिकल कोष खडा गरेको छ। भनेपछि स्वास्थ्यमा कोही आत्तिनु पर्दैन। मैले बारम्बार भनेको छु, कोही चाहिँ तपाईँको पैसाको आत्तिनु कारणले घरमा थलिएर बस्नु भएको भने उहाँहरूलाई रत्ननगर नगरपालिकाले 1000देखि 25,000सम्म स्वास्थ्य उपचार गरिदिन्छ भनेर भनेको छ। त्यही पीडा देखेर अनि आर्थिक सहायता कुरा गर्नुहुन्छ भने अपूर्व परिवार, 12 नम्बर वडाको अपूर्व परिवार जम्मा 5 वर्ष 6 वर्ष बच्चालाई बोन म्यारो क्यान्सर लाग्यो भनेपछि उहाँलाई 3 लाख रुपियाँ पैसा दिएको छ हामीले। 80 लाख रुपियाँ डोनेसन, पुरै डोनेसन मार्फत चाहिँ तपाईँको उहाँको उपचार भएर अहिले सन्चो भइसकेको छ। भनेपछि मान्छेको अधिकार पनि होला नि त, बाँच्न पाउने अधिकार पनि होला नि त। भनेपछि रत्ननगर नगरपालिका स्वास्थ्य र शिक्षामा गर्नसम्म गरेको छ। प्रगति हेर्ने कुराहरू त तपाईँहरूले नै यो समाजको अगुवाईहरूले हेरिदिने हो। भनेपछि अब यो तपाईँको चाहिँ अनुदानको कुरा गर्नुहुन्छ, मलाई त लाग्छ यो अनुदान चाहिँ मैले ठ्याक्कै राम्रोसँग बाँड्ने हो भने अझै 2-4 करोड रुपियाँ चाहिन्छ। मेरो चाहिँ ठ्याक्कै आँखा कहाँनिर पर्छ भने हुने हानि भन्दा पनि गरिहानी र सुकुम्बासीतिर पर्छ मेरो यो अनुदानको कुरा छ। कसले पाएन, गरिबले कसले पाएन, कसले गरिहानीले पाएन भन्ने मात्रै हो। हुने हानीले पायो पाएन त्यो मलाई मतलब छैन, गरिहानीले पाउनुपर्छ, रियल किसानले पाउनुपर्छ भन्ने कुरा हो। अनुगमन त यत्र भएको छ नि, तर हुँदा हुँदै पनि काहीँ एक दुईवटा छुट छ, त्यो त कहाँ सक्छ त नि भने एउटा मेयरले हेर्न सक्छ त्यस्तो कुरो त। सबैले ठाउँ ठाउँमा राम्रोसँग काम गरिदियो भने राम्रो हुने हो। तपाईँको विरोध गरेर मात्रै राम्रो हुने होइन, तर केही कुराहरू आइडिया सेयर गर्ने, रत्ननगर नगरपालिकाले राम्रो कसरी बनाउँछ नि भनेर सबै मान्छे लाग्नु पऱ्यो नि। यो रत्ननगर नगरपालिकामा चाहिँ तपाईँको चाहिँ एकदमै विद्वान मान्छेहरू, सबैभन्दा बढी पढे लेखेको विद्वान यो सरकारी निकायमा ठाउँमा पुगेका यो रत्ननगर नगरपालिका धेरै रहेछ। मैले यो गुल्मी सुल्मी पर्वततिर गरेँ होइन, नर्मली हेर्दाखेरि यो चितवन जिल्लाभरिकोमा रत्ननगर मान्छे धेरै छ, तैपनि यहाँ चाहिँ लगानी गर्न हिचकिचाइरहेको, यसो बजेट पठाउन पनि भनिरहनु पर्छ। अस्ति एउटा चाहिँ सहरी विकास मन्त्रालयको एउटा चाहिँ उपसचिवले फोन गरेर ए मेयर साहब कहाँ हालिदिउँ बजेट भनेर फोन गरिरहेको, हाल्ने हो र भनेर पठाएको थियो, हालिहाल्यो, त्यो पनि थाहा। भनेपछि धेरै कुराहरू छ, मैले बोल्न पनि धेरै कुराहरू छ, धेरै लामो भइसकेको छ, अरू त केही कुरा पनि छैन। र अब तपाईँहरूको केही कुरा भए फेरि पछि गर्ने गरी र सुकुम्बासीको हकमा चाहिँ यो अघि राममाया परिवार आमा दिदी, आमा नभए दिदी बिचरा त्यसौँ वर्ष भयो भन्नुभएको थियो। अब यस्तो गरिब विपन्नहरूलाई हामीले जग्गा कसरी उपलब्ध गराउने भन्ने कुरो चाहिँ यो चाहिँ सर्वदलीय मिटिङ बस्नुपर्छ। सर्वदलीय र कार्यपालिका मिटिङ बसेर संयुक्त रूपमा चाहिँ ती जग्गाहरूको खोजी गरेर सही ठाउँमा त्यो पनि एउटा कार्यविधि बनाउनु पर्छ। 20औँ वर्षभन्दा 20 वर्षभन्दा अगाडिसम्म चाहिँ सुकुम्बासीको हकमा सुकुम्बासी बसेको त्यस्ता मान्छेलाई दिने कि भएको सबैलाई दिने कि, सबैलाई त दिनै सक्दैन कुनै पनि हामीले। अवस्थित बसोबासको बारेमा पनि अब कुरा भइरहेको छ। भनेपछि धेरै समस्या छ। यो समस्या राज्य केन्द्र सरकारले हल गर्न नसकेको रत्ननगर नगरपालिकाले हल गर्न सक्छ भने म भन्न सक्दिनँ, तर चाह्यो भने केही पर्सेन्ट हल गर्न सक्छ। सुकुम्बासी विपन्न वर्गको हकमा के गर्छ, हामीले 12 नम्बर वडामा चाहिँ हामीले चाहिँ यति स्पिडली काम गऱ्यौँ, हामीले चाहिँ 123जनालाई लाल पूर्जा दियौँ, 35जना छुटेको थियो, त्यसमा पनि 4जनाले पाइसक्यो। भनेपछि अब हामी तत्कालीन चाहिँ 14, 15, 16 तिनवटा वडाको दिँदैछौँ।
भनेपछि जस्तै 13 नम्बर वडाको चाहिँ नेपाल नमुना माध्यमिक विद्यालयको जग्गामा बसिरहेको छ, त्यहाँ 40 घर छ। उहाँहरूलाई पनि हामीले सल्लाह गरेर, उपमेयर साहब मेरो सल्लाह भएको छ, हामी चाहिँ कार्यपालिका पनि सल्लाह भएको छ, उहाँहरूलाई पनि हामीले त्यो स्कुलको जग्गा त कहिले पनि लालपूर्जा आउँदैन, त्यो दिनै सक्दैन। एउटा संस्थामा भएको, एउटा चाहिँ संस्थामा भएको जग्गा चाहिँ अर्को व्यक्तिले दिनै सक्दैन। त्यो कारणले हामीले कहाँनिर चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्ने भनेर हामीले सोधिरहेको छौँ। हाम्रो पालामा पूर्जा दिने कुरा पनि सकभर हामी दिन्छौँ र ती त्यस्ता त्यस्ता जटिल समस्या चाहिँ 13 नम्बर वडामा अर्को सबै चाहिँ राम मन्दिर छेउमा चाहिँ स्कुल जग्गा छ, पञ्चकन्या माध्यमिक विद्यालयको, त्यस्ता मान्छेहरूलाई चाहिँ हामी पहिचान गरेर काहीँ व्यवस्थापन गरेर चाहिँ हामी जग्गा दिएर राख्छौँ र ती राखिसकेपछि दिन मिल्ने जग्गाहरू खोजेर हामी राखेर बल्ल चाहिँ त्यसको सुकुम्बासी हामी व्यवस्थापन गर्छौँ। र थुप्रै छ, जस्तै सौरामा छ, सौरामा तपाईँ चाहिँ महिना यो चाहिँ घन्टाघर छेउमा चाहिँ त्यत्र चाहिँ चौधरी समुदायले चाहिँ भोगचलन गरेको जग्गा छ। त्यसमा पहिले 2074 सालमा चाहिँ निर्वाचित जनप्रतिनिधि चाहिँ साथीहरूले चाहिँ एउटा कार्यविधि बनाउनु भएको थियो। ती कार्यविधिमा 60-40 को कार्यविधि मैले अस्ति गएर के भनेको छु भने 60-40 नसक्ने भए 35 हामीलाई दियो, 65 तिमी लिऊ, 65मा त्यही अनुसारको एउटा म्याप बनाऊँ, म्याप अनुसारको एउटा चाहिँ राम्रो चाहिँ स्क्याच बनाऊँ, स्क्याच बनाएर बस पार्क त्यहीँ बनाऊँ, तपाईँको जग्गा चाहिँ तपाईँको 3 गठा हुने दुई गठा लिनुहोस्, जग्गा भयो भने बढ्छ नि त। त्यसरी भनेपछि एउटा स्क्याच बनाएर कमसेकम तपाईँहरूलाई एकीकृत गरेर चाहिँ जग्गा बस पार्कलाई चाहिँ जग्गा एक ठाउँमा छुट्याउँ, तपाईँलाई त्यही अनुसारको चाहिँ बजारीकरण गरौँ न, तपाईँहरूलाई पनि पूर्जा आउँछ भनिरहेको छु, तर सामान्य भइरहेको छ। तर जनताले हस्तक्षेप गरेर जबरजस्ती चाहिँ यो जग्गा चाहिँ छुन पाउँदैन भनेर त्यसरी चाहिँ अब तपाईँको चाहिँ त्यो धरपकड गरेर चाहिँ समस्या समाधान हुँदैन। जे कुरो पनि सल्लाहले हुन्छ, सल्लाह भए सबै कुरा मिल्छ, बेसल्लाह भए के कुरा पनि मिल्दैन भन्दै यो आजको यो चाहिँ 2081-82 को दोस्रो चौमासिक सार्वजनिक सुनवाई चाहिँ यहीँ समापन भएको घोषणा छु। हस्त, नमस्कार।